मैले हाइपर लिङ्कलाई अलिकति अगाडिकोमा जोड्न चाहेँ। त्यसको लागि मैले नयाँ स्लाइड ल्याएँ। यो स्लाइड पहिले चाहिँ म हजुरहरूलाई पठाइदिन्छु है, एउटा यो स्लाइड च्याट बक्समा, च्याट बक्सबाट सेयर गर्नुहोला। पहिले म च्याट बक्समा पठाइदिन्छु ल यो। अब हेर्नुहोस् है, हिजो हामीले के गर्यौँ भन्दा विभिन्न ठाउँमा भएका हाम्रा फाइल अथवा इमेज, भिडियो, अडियोलाई लिङ्क गर्ने कुराहरू हिजो हामीले सेयर गऱ्यौँ। अब हामी यहीबाट हेर्नुहोस् है, यही स्लाइडबाट अर्को स्लाइडमा सेयर गर्ने कुराहरू गरिरहेको छु। अब हेर्नुहोस् है, मैले यो स्लाइडमा छु अहिले। यो स्लाइडबाट म एकैचोटि मेरो धेरैवटा स्लाइड हुँदाखेरि चाहिँ मैले अहिले मसित 10वटा मात्रै स्लाइड छ। हामीले बनाउँदै जाँदाखेरि 100वटा पनि स्लाइड हुनसक्छ, 150 पनि स्लाइड हुनसक्छ। अब कुन स्लाइडमा प्रवेश गर्ने भन्दा चाहिँ लिङ्कबाट पनि सिधै त्यो स्लाइडमा जान सकिन्छ। हेर्नुहोस् है, प्रोसेस हिजोको जस्तै हो। मैले कन्टेन्ट भन्नेलाई अहिले सिलेक्ट गरेँ। हेर्नुहोस् है, कन्टेन्ट भन्नेलाई सिलेक्ट गरेँ र राइट क्लिक गर्छु अथवा सर्टकट कि कन्ट्रोल के गर्नुभयो भने पनि हाइपर लिङ्क हुन्छ है। कन्ट्रोल प्लस के हाइपर लिङ्क, कन्ट्रोलसँग के प्रेस गर्नुभयो भने हामी सिधै हाइपर लिङ्क भए ठाउँमा पुग्छौँ। होइन भने राइट की के अरे सर्टकट की सम्झिनु भएन भने राइट की गरेर हाइपर लिङ्कमा एकपल्ट जान्छौँ। र अब हेर्नुहोस् है, हिजो हामीले चाहिँ एक्जिस्टिङ फाइल एन्ड वेब भनेका थियौँ। अहिले चाहिँ प्लेस इन this डकुमेन्टमा क्लिक गर्नु होला। अहिले चाहिँ प्लेस इन this document भनेको चाहिँ यो टेक्स्ट, यो स्लाइडबाट यही स्लाइडमा हामी लिङ्क गर्छौँ। जस्तो कि मैले अब यहाँ क्लिक गरेँ। अब हेर्नुहोस् त, स्लाइड नम्बर आयो, स्लाइड नम्बर 1 2 3 4 5 6 7 8 9 भनेर आयो। अब मेरो 9 10 मा के छ त भनेर हेर्नु पर्यो भने यहाँनिर हेर्नुहोस् त, यतापट्टि प्रिभ्यू भन्ने अप्सन छ। जब हजुरले यतापट्टि क्लिक गर्नुहुन्छ, स्लाइड नम्बर 1 मा नमस्कार, गुड मर्निङ टेम्के मैयु गाउँपालिका भनेर छ। 1 नम्बरमा यहाँ रहेछ, हेर्नुहोस् है। अब यो भन्न खोजेको के हो भने हजुर अहिले जुन स्लाइडमा हुनुहुन्छ त्यो स्लाइडबाट एकैचोटि कुन स्लाइड कति नम्बरको स्लाइडमा जान चाहनुहुन्छ त्यो भन्न खोजेको। मैले कन्टेन्ट 2 मा जान मन लाग्यो भने 2 मा क्लिक गरेँ, 3 मा जान मन लाग्यो भने 3 स्लाइडमा क्लिक गरेँ, 4 स्लाइडमा क्लिक गरेँ, 5 स्लाइड हेर्नुहोस् त, 5 स्लाइडमा के थियो भन्नको लागि प्रिभ्यू यहाँबाट हेर्न सकिन्छ। ल हेर्नुहोस् है, मैले अलिकति जुम गरेर देखाएँ। हेर्नुहोस् यहाँनिर म हिजो एक्जिस्टिङ फाइल अर वेब पेज भन्नेमा थिएँ, आज म नेक्स्टमा प्लेस इन this document भन्नेमा छु। हेर्नुहोस् है, प्लेस इन this document त्यहाँ क्लिक गरेपछि हजुरको स्लाइडमा कतिवटा स्लाइड छन्, के के छन् भनेर देख्न सक्नुहुनेछ र स्लाइड नम्बर सहित आउँछ। हेर्नुहोस् है, फर्स्ट स्लाइडमा, ए सरी लास्ट स्लाइडमा जानुहुन्छ नि, एकैचोटि लास्ट स्लाइड छ, फर्स्ट स्लाइडको आयो। अनि नेक्स्ट स्लाइड भनेको अहिले म जुन स्लाइडमा बसेर काम गर्दैछु त्यो नेक्स्ट स्लाइड भयो। त्यति मात्रै होइन, उसले स्लाइड टाइटलको आधारमा पनि उसले यहाँ तल छुट्याइदिरहेछ। हेर्नुहोस् है, मैले अघि पनि फेरि भने, फेरि पनि मैले एकपल्ट दोहोऱ्याएँ। म चाहिँ 9 जस्तै 7 स्लाइडमा के रहेछ भन्नको लागि चाहिँ मैले 7मा यसरी क्लिक गरेँ भने 7 स्लाइडमा चाहिँ यस्तो खालको फर्मेट रहेछ भनेर थाहा पाएँ। अब म कुन स्लाइडमा जाने हो, म बसेको स्लाइडबाट अथवा अहिले मैले एक्जिस्टिङ स्लाइडबाट कतिौँ नम्बरमा जान्छु त्यसमा मैले क्लिक गरेँ। मानिलिउँ म 4 नम्बरसँग लिङ्क गराएँ। अहिले म अहिले जुन स्लाइडमा छु त्यो स्लाइडबाट एकैचोटि 4 नम्बर स्लाइडमा जाने भने मैले 4 नम्बर स्लाइडमा लिङ्क गरेँ। हेर्नुहोस् है, अब ओके गरेँ। ओके गरेपछि अब म हेर्नुहोस् है, यसलाई म थोरै जुम घटाइदिन्छु र अब हेर्नुहोस् त, कन्टेन्ट हेर्नु लिङ्कको आयो। अब सबै भर्सनमा यो नआउन सक्छ, स्लाइड सो अथवा राइट क्लिक गरेपछि मात्रै पुग्न सकिन्छ। यहाँ चाहिँ लिङ्क आइसकेपछि कन्ट्रोल प्रेस गरेपछि हेर्नुहोस् त, ल यो स्लाइडमा एकैचोटि जम्प गरेँ।
अब हामी के गरेर छौँ भन्दाखेरि हेर्नुहोस् है, मैले यसमा ल एक्सन भन्ने मसित अहिले 6 नम्बरको स्लाइड रहेछ। हेर्नुहोस् है, यो 6 नम्बरको स्लाइडसँग मैले एक्सनलाई लिङ्क गराउँछु। हेर्नुहोस् है, एक्सन भनेर लिङ्क गराउँछु भने मैले एक्सनलाई यसरी सिलेक्ट गरेँ। जति सिलेक्ट गर्दा हुन्छ, कुनै न कुनै अब्जेक्ट चाहिने हुनाले सिलेक्ट गर्नुपर्ने हुन्छ। हजुरले यहाँ बाहिर बसेर यो सेपमा पनि लिङ्क राख्न सक्नुहुन्छ, यो एमा मात्रै पनि लिङ्क राख्न सक्नुहुन्छ अथवा सबै टेक्स्टमा पनि लिङ्क राख्न सक्नुहुन्छ। हेर्नुहोस् है, मैले अहिले चाहिँ सबै एक्सन भन्ने सबै टेक्स्टलाई सिलेक्ट गरेर राइट क्लिक गरेँ, हाइपर लिङ्कमा गएँ, राइट क्लिक हाइपर लिङ्क। अब हाइपर लिङ्क गरेपछि अघिकै प्रोसेस हो। हेर्नुहोस् त, म अहिले एक्सन भन्नेमै जान्छु भनेपछि म 6 नम्बरमा जान्छु। हेर्नुहोस् है, 6 नम्बरमा एक्सन भन्ने मेरो माथि हेडलाइन छ र मेरो तल त्यसको बारेमा चाहिँ 6 नम्बरमा मात्रै रहेछ, 6 नम्बरको स्लाइडमा रहेछ। मैले 6 नम्बरको स्लाइड यहाँ देखाउने बित्तिकै हेर्नुहोस् त एक्सन भनेर यहाँ देखियो। अब म यसलाई ओके गरिदिएँ। हेर्नुहोस् है, स्लाइड नम्बर 6मा ओके गरेँ। ल, अब हेर्नुहोस् त, म 6 नम्बर स्लाइडमा जान्छु भने कन्ट्रोलसँग ल एकैचोटि 6मा आएँ। अब त्यो पनि होइन, अब यसो पनि गर्न सकिन्छ। जस्तै मैले स्लाइड सो गरिरहेको अवस्थामा हेर्नुहोस् है, स्लाइड सो गरिरहेको अवस्थामा चाहिँ नमस्कार भनेर मैले त राखेँ, दोस्रोमा गएँ म। अब एक्सन हेर्नुहोस् त, यहाँनिर पुगेपछि यो हातको चिन्ह बुढी औँलो यसो तेर्सो, बुढी औँलो र चोरी औँलो देख्यो भने यहाँ लिङ्क रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। अब यो कन्टेन्टमा जाने हो भने कन्टेन्टमा क्लिक गर्छु, म त्यहाँ ठ्याक्कै पुग्छु। अहिले म अब यहाँदेखि म एकैचोटि मेरो आजको कन्टेन्ट चाहिँ एक्सनमा छ भने मैले एक्सनमा यसरी क्लिक गरेँ। हेर्नुहोस् त, एक्सनमा ठ्याक्कै आइपुगेँ। अब यहाँबाट हामीले गर्न सकिन्छ। अब म एउटा कुरा अझै सेयर गर्छु र म हजुरहरूलाई स्क्रिन सेयर गर्न अनुरोध गर्छु। म एक्सनमा आएँ, हेर्नुहोस् है। अब एक्सनमा आइसकेपछि मलाई कस्तो लाग्न सक्छ भने म अब ट्रिगरको हेडलाइनमै जान्छु भन्न मन लाग्न सक्छ। हेर्नुहोस् है, ट्रिगरको हेडलाइनमै जान्छु भन्ने लाग्छ भने अब फेरि त्यहाँबाट ब्याक हुन सकिन्छ। हेर्नुहोस् त, एक्सनमा गएर पनि अब मैले यो एक्सनबाट म होममा ब्याक हुन्छु भन्ने जस्तो लाग्छ भने हजुरले इन्सर्टमा जानुहोस्। इन्सर्टमा गएर एउटा सेप ल्याउनुहोस्। सेपमा चाहिँ ब्याकको एउटा ल्याउनु होला। मैले यो चिन्ह ल्याएँ र यहाँनिर राखेँ। हेर्नुहोस् है, यो चिन्ह ल्याएर यहाँ राखेँ र अब म ब्याक फर्किन्छु भने अब यसैमा क्लिक गर्नुहोला, यसैमा राइट क्लिक गर्नुहोला, फेरि हाइपर लिङ्क आउँछ। अब म प्लेस इन this डकुमेन्टलाई गरेँ र म कुनमा जान्छु भन्दा फेरि एक्सन र ट्रिगर यो स्लाइडमा स्लाइड नम्बर सेकेन्डमा जान्छु अनि मैले स्लाइड नम्बर सेकेन्डलाई सिलेक्ट गरेँ। हेर्नुहोस् है, फेरि मैले एकपल्ट भने यो मैले सेप ल्याएँ। सेप ल्याउन हाम्रो लागि नयाँ कुरा होइन। यसलाई मैले राइट क्लिक गरेँ, राइट क्लिक गरेर हाइपर लिङ्कमा गएँ र स्लाइड नम्बर 2 थियो मेरो। कन्फ्युज भयो भने हामीले यसरी हेर्न पनि सकिन्छ, यतापट्टि प्रिभ्यूमा आइरहेको हुन्छ। ट्रिगर भन्ने यो स्लाइडमा म प्रवेश गर्न चाहन्छु अनि मैले ओके गरेँ। हेर्नुहोस् है, अब म फेरि स्लाइड सो गरेर देखाउँछु। ल, अब हेर्नुहोस् त, यसलाई मैले स्लाइड सो गरेँ। ल, मेरो हेर्नुहोस् त, यहाँनिर लिङ्क भन्ने आयो। यहाँ क्लिक गरेपछि लिङ्क देखियो। यो जुन जहाँ सेपको जहाँसुकै गर्नुभयो भने लिङ्कको अप्सन आउँछ, तर यता दायाँ दायाँ गर्नु भने आउँदैन। हेर्नुहोस् है, लिङ्कमा मैले क्लिक गरेँ, म आएँ। अब यहाँदेखि म कन्टेन्टमा जान्छु कि एक्सनमा जान्छु? हेर्नुहोस् है, एक्सनमा जाने भने म अब फेरि एक्सनमा क्लिक गर्छु र एक्सनमा आएँ। फेरि म कहाँ फर्किन्छु जान्छु। अब म ट्रिगरको पनि लाउँछु। हेर्नुहोस् है, एकपल्ट ट्रिगरमा पनि मैले लिङ्क लगाउने भएँ। त्यसको लागि यो सँगै मैले जोड्नको लागि ट्रिगरलाई नै सिलेक्ट गरेँ र राइट क्लिक गरेँ।
राइट क्लिक गरेर त्यही हो प्रोसेस, हाइपरलिङ्कमै जान्छौँ। हाइपरलिङ्कमा गएर प्लेस इन this डकुमेन्टमा क्लिक गर्छौँ। त्यहाँदेखि म केमा जान खोजिरहेको छु, एक्सनमा जान गइरहेको छु। एक्सन हेर्नुहोस् है, एक्सन कतिमा छ, कन्टेन्ट ट्रिगरमा तेस्रो स्लाइडमा म जाने भएँ र ओके गरेँ। हेर्नुहोस् है, ओके गरेँ। अब तेस्रो स्लाइडमा म प्रवेश गर्छु। अब हेर्नुहोस् है, ट्रिगर भनेको तेस्रो स्लाइडमा कोही फर्स्ट सेकेन्ड थर्ड यहाँ रहेछ, तेस्रोमा यहाँ। अब ट्रिगरदेखि पनि फर्किनु पर्यो भनेदेखि हेर्नुहोस् है, यहाँदेखि पनि फर्किनलाई मैले फेरि इन्सर्टमै गएँ। इन्सर्टमा गएर एउटा सेप ल्याएँ। हुन त यही ट्रिगरमा लाउँदा पनि हुन्छ, तर ब्याक फर्किने भनेर हामीलाई थोरै सङ्केत पनि गरोस् त्यसलाई भन्न चाहन्छौँ भने चाहिँ अलिकति त्यो साङ्केतिक सिम्बल ल्याएँ भने सजिलो हुन्छ भनेर मैले यसो गरेको। त्यो चाहिँ हजुरको इच्छा है, जसो गर्नुहुन्छ। मैले यहाँ ट्रिगरमै लगाएर ब्याक फर्किन पनि सक्नुहुन्छ। र राइट क्लिक गरेँ, राइट क्लिकबाट फेरि हाइपर लिङ्क गरेँ र म अहिले दोस्रो स्लाइडमै जम्प हुन चाहन्छु। दोस्रो स्लाइडमा ओके गरेँ। अब हेर्नुहोस् त कति सजिलो हुन्छ हामीलाई, कुन स्लाइडमा के छ भनेर फर्किनु पनि परेन अनि खोजी गर्नु पनि परेन। हेर्नुहोस् है त, म यो स्लाइडमा गएर स्लाइड सो गर्छु। अरू बिचका स्लाइडहरू के के छन् भनेर हामीले खोजी अरूले पनि देखेनन्। म एकैचोटि यहाँबाट म एक्सनमा के के एक्टिभिटिजहरू गर्छु हेर्नुहोस् त, एक्सनबाट के के एक्टिभिटिजहरू गर्छु अनि त्यहाँबाट लाग्छु। फेरि मैले ब्याक फर्केँ, एक्सनमा के के गर्छु अनि फेरि म के गर्छु, ब्याक फर्किन्छु। हेर्नुहोस् त ब्याक। अब म नेक्स्ट टपिक्समा आउनु पर्दा मैले कहाँ छ भनेर स्लाइडलाई खोजी गर्नु परेन। अब फेरि म गएँ, हेर्नुहोस् त, अब म एक्सनको मैले एक्टिभिटिजहरू गरिसकेँ, एक्सन भन्ने स्लाइड सकेँ। अब म ट्रिगरमा गएँ, हेर्नुहोस् है, ट्रिगरमा। ट्रिगरको पनि यहाँ पढाइ गरिसकेपछि म ट्रिगरमा के के छ गर्ने गर्छु अनि ब्याक फर्केर फेरि एक्सनमै फर्किन्छु। ल, मैले अहिले यति कुरा हजुरहरूलाई सेयर गरेँ। अब हजुरहरूले पनि यसो आफ्नो अनुभव कति
कोसिस गर्छु म्याम।
हस्।
कसरी त्यो फाइल चाहिँ ओपन गर्ने हो म्याम?
हजुरले अघिको त्यो च्याट बक्समा राखेको डाउनलोड गर्नुभयो?
हजुर, गरेको छ।
कहाँ बसेको छ त्यो सर?
यो डेस्कटपमा बसेको छ म्याम।
डेस्कटप त डेस्कटपमा यहाँ रहेछ सर, यहाँ हो, त्यहाँनिर क्लिक गर्नुहोस् त, एकछिन पर्खनुहोस् ल।
यहाँ के यहाँबाट त केही देखिरहेको छैन म्याम।
म यहाँबाट चाहिँ यहाँ हेर्नुहोस् है, यो देखिरहेको छ है, मैले एनोटेट गरेको देख्नुभयो हजुरले?
ए हजुर हजुर,
ए हो, त्यहाँ गर्नुहोस् त।
खुलो म्याम।
खुलो सर, खुलो। यता हजुरले यहाँनिर क्रस गरिदिनुहोस् त, अलिकति हजुरलाई काम गर्न सजिलो हुन्छ।
ए हजुर
हो, त्यहाँनिर।
हजुर, क्रस भइसक्यो म्याम।
भइसक्यो। अब हजुरले लिङ्क गराउनुहुन्छ।
हजुर,
फर्स्ट स्लाइडमै बसेर लिङ्क गराउँदा हुन्छ। फर्स्ट स्लाइडमै कुनै एउटा टेक्स्टलाई सिलेक्ट गर्नुहोस् त सर। सेप ल्याउँदा पनि हुन्छ।
हजुर
मेरो अलिकति ब्याकग्राउन्ड नोइज आइराखेको छ। हाइपर लिङ्क सरले केलाई गर्नुभयो सर? यो सबैलाई गर्नुभयो हजुरले। यो नमस्कार भन्नेलाई मात्रै सिलेक्ट गर्नुहोस् त सर, अलिक सजिलो हुन्छ।
हुन्छ म्याम।
अहिले सर हजुरको छन् यो सबै टेक्स्ट होल्डरलाई नै हुने भयो क्या सर, यस्तो सबैलाई हुने भयो कि
हजुर,
लाग्ने भयो?
नमस्कारलाई मात्रै गर्दैछु म्याम।
नमस्कारलाई मात्रै सिलेक्ट गर्नुभयो भने सजिलो हुन्छ होला सर।
हजुर
तर हजुरले गरेको प्रोसेस चाहिँ गलत चाहिँ होइन है सर, सजिलोको लागि हो।
हजुर
ल, यसलाई क्लिक गर्नु होला।
हजुर,
सेलेक्ट भएन हजुर,
कोसिस गरिरहेको छु म्याम।
ल
हजुर हजुर
भयो। अब राइट त्यहीँ बसेर राइट क्लिक गर्नु होला।
हजुर
सर सेलेक्ट गरेको ठाउँमै बस्नु न त, हजुरले परतिर क्लिक गर्नुभयो भने त फेरि हटिहाल्छ नि।
ए हजुर।
हो त्यही हो, त्यही हो, त्यसरी बस्नु होला। ल अब हाइपर लिङ्क तल अलिक तलतिर जानुहोस् त।
हजुर।
हो
हजुर।
अब हजुरले यहाँ तल्लोमा जानुहोस् सर, यतापट्टि सेलेक्ट गर्नुहोस् त।
ए हजुर।
हो अब चाहिँ यो मकर सर,
म बखत राई हो सर।
हजुरले अब यो चाहिँ यही स्लाइडमा लिङ्क गराउनको लागि चाहिँ प्लेस इन this document भन्नेमा सिलेक्ट गर्नुपर्छ है।
हजुर हजुर।
अब यो स्लाइड हेऱ्यो भने त सर हजुरले कुनमा जान चाहनुहुन्छ? दोस्रोमा हेर्नुहोस् त, पहिलोमा हेर्नुहोस्,
ए हजुर हो।
यो दोस्रोमा यो रहेछ होइन सर। अब सेकेन्डमा लिङ्क गराउनुहुन्छ कि थर्डमा लिङ्क गराउनुहुन्छ कि कतिमा गराउनुहुन्छ?
सेकेन्डमा लिङ्क गराउँछु म्याम।
ल सेकेन्डमा लिङ्क गराउनुहुन्छ, सेकेन्डमा बसेर ओके गरिदिनुहोस्।
हजुर। हजुर हजुर।
यहाँ छ तल हजुर। ल
हजुर ओके त।
अब लिङ्क भयो। अब यहाँ माउस लानु त सर, कन्ट्रोलसँग थिच्नुहोस् त, हजुरकोमा के आउँदो रहेछ? यहाँ यता छेउमा यतातिर माउस लानु त सर।
यहाँनिर म्याम। हजुर।
होइन मैले यता लाइन कोरिरहेको छु नि, लाइन चाहिँ माउस।
ए हजुर हजुर। हजुर।
अब स्लाइड राइट क्लिक गर्नु त सर, त्यहाँनिर
राइट क्लिक।
त्यो कर्सर ब्लिङ्क भएको ठाउँमा
हजुर।
ओपन हाइपर लिङ्क गर्नुहोस् त, यहाँ तल छ ओपन हाइपर लिङ्क।
हो हजुर।
ल दोस्रोमा आयो। अब दोस्रोमा पनि लिङ्क गर्न सक्नुहुन्छ हजुरले,
हजुर। हजुर।
दोस्रोमा पनि लिङ्क गर्न सक्नुहुन्छ, अथवा त्यो फेसिलिटेटरमा बस्नुहुन्छ कि अथवा कुनै सेप ल्याएर गर्नुहुन्छ।
एउटा सेप नै ल्याउन त म्याम।
सेप ल्याउनु न, नयाँ गर्नु, अघि टेक्स्टमा गर्नुभयो।
हजुर।
इन्सर्टमा जानुहोस् सर, यहीँबाट पनि आउँछ हजुर, हेर्नुहोस् त सर, सेप
ए हजुर हो हो। ल मैले यसलाई सेलेक्ट गरेँ।
होममै बस्दा पनि आउँछ। हुन्छ सर, एउटा कुनैलाई गर्नु।
यहीँ तलै क्लिक गर्नु पर्यो फेरि।
ड्र गर न कहीँनिर,
हजुर। त्यति नदेखिँदो रहेछ।
सानो देखियो, देखिन चाहिँ देखियो।
हजुर।
यसलाई अलिकति यता ल्याउनुहोस् त सर, यहाँ यो भए ठाउँमै बस्नु न, यहाँ माथि यो सेपमै क्लिक गर्नुहोस् त सर,
हजुर म्याम। सेपमै हजुर।
यहाँनिर छ हजुरको सेप,
यहाँनिर होइन? हजुर।
त्यहाँ क्लिक गर्नुहोस् त, त्यसैमा मैले कोरेकै ठाउँमा
हजुर गरिराखेको छु।
बोकेर त लानुहोस् त सर छेउमा। ल यहाँ हेर्नु त, यसरी देखियो क्या यहाँनिर चाहिँ, त्यो फोटोले छेलेको थियो अघि।
हजुर। हजुर।
त्यसलाई अलिकति अब चाहिँ यसलाई यता ल्याउनुहोस्, योलाई यहाँ छ नि सर ड्रइङ गर्नुभएको हजुरले,
हजुर हजुर।
हो यसलाई चाहिँ बोकेर यहाँनिर ल्याउनुहोस् त।
यसलाई बोक्नु फेरि यता ल्याउनु।
फोटोलाई अलिकति छोडिदिनु न,
होइन फोटैसँग।
कन्ट्रोल जेड गर्नु त सर।
कन्ट्रोल जेड हजुर।
ल अब यसलाई बोकेर यहाँनिर ल्याउनुहोस्, यहाँ
यसलाई नै बोकेर।
यसलाई त्यसलाई होइन सर, यो ड्रइङलाई सरले गर्नुभएको छ नि, यसलाई बोकेर यहाँ ल्याउनुहोस् त, यसलाई बोकेर
हजुर।
यता आउनुहोस् त
हो।
माउसले, हो गुड। ल ल अब यो फोटोलाई पनि बोकेर यता राखिदिनु होला, यसलाई पनि यहाँ राख्नु होला।
हजुर। ए
सबै सेलेक्ट भयो, ठिकै छ सर, भएन भएन भएन, कन्ट्रोल जेड गरिदिनु त सर।
ए
ल
यसलाई मात्रै सिलेक्ट गर्नु पर्यो होइन म्याम?
यहाँ माउसले यतापट्टि यहाँनिर क्लिक गर्नु त सर, माउसलाई यहाँ को ठाउँमा हो त्यहाँ क्लिक गर्नुहोस् त, यहाँ बस्नु, यहाँ क्लिक गर्नु होला यहाँ,
हजुर। हजुर क्लिक भइसक्यो।
त्यसलाई बोकेर यता ल्याउनु होला
यसलाई बोकेर यता सबै आउँछ त म्याम।
सर। ल ठिक छ ठिक छ, अहिले हाइपर लिङ्क मात्रै गर्नु त सर, यहाँ धेरै कोऱ्यो।
हजुर। हजुर। अब के गर्नु पर्यो म्याम यसपछि?
अब हो त्यो बसेर राइट क्लिक गर्नु होला, सेपमा सिलेक्ट गर्नु होला।
हजुर। सेपमा।
सेप क्लिक भएको छैन सर, सेप क्लिक गर्नुहोस् त, हो त्यहाँ यहीँ सेपमाथि नै माउस लानु न, सेपमाथि नै माउस लानु त, अनि क्लिक गर्नु।
राइट यहीँ लानु पर्यो फेरि।
यहाँ क्लिक गर्नु, यहीँ छ त सर, यहाँ।
यसैलाई हजुर।
त्यही
राइट क्लिक कि लेफ्ट क्लिक नै गर्नु पर्यो?
सरको माउसमा ल, ए हो त्यसमा राइट क्लिक गर्नु, एउटा सिलेक्ट भयो ल, राइट हाइपरलिङ्क, हाइपरलिङ्क।
हजुर। हजुर।
अब गर्नुहुन्छ त्यसले फर्स्टमै जानुहुन्छ
हजुर। फोर्थमा गएँ त म्याम।
ल, फोर्थमा, ओके ल फोर्थमा।
हजुर। अब यसलाई के
फोर्थमा अब हजुरले के गर्नुहुन्छ होला भन्नुहोस् त?
हजुर। यसलाई अब लिङ्क गरेर आउनु पर्यो होला नि म्याम, होइन?
अब ओके गर्नु पर्यो नि सर। ओके फोर्थमा गइसक्नुभयो, अब ओके गर्दा भइहाल्छ।
ओके हजुर।
नो साउन्ड भन्दै हुन्छ नवरा सर।
ए
स्वस्तिका म्याडम के छ, साउन्ड आएको छैन?
आउँदैछ त।
नवरा सर हजुरकोमा अलिकति समस्या छ है। अब ठिक छ सर, त्यसबाट लिङ्क भयो होइन?
हजुर। हजुर।
अब हजुर कहाँ जानुहोस् भने फोर्थमा गर्नुभएको, फोर्थ स्लाइडमा जानु त सर, फेरि फोर्थमा।
फोर्थमै जाने म्याम। फेरि क्लिक गर्ने।
यहीँबाट जानु न, यहीँबाट त्यहीँ क्लिक गर्दा फोर्थमा पुगिहाल्नुहुन्छ नि। राइट क्लिक गर्नुहोस् त, त्यसमै बसेर हाइपर लिङ्कको हो, त्यहाँनिर राइट क्लिक,
हजुर।
Open hyperlink.
Open hyperlink हजुर। ए हजुर।
अब फेरि यो एप्पलमा लाउनु होला त सर।
फेरि क्लिक गर्ने यहाँ।
ओके हो, त्यसमा लाउँदा हुन्छ। राइट क्लिक गर्नुहोस्,
हजुर। फेरि
हाइपरलिङ्क। अब हाइपर लिङ्क गर्नु पर्यो फेरि।
हजुर।
अब फर्स्टमा लाउनुहोस् त हजुरले, फर्स्टमा
ल स्लाइड 1 राखिदिएँ है त।
स्लाइड वान सिलेक्ट गर्नु होला, ओके गर्नु होला।
हजुर। ओके गर्ने हजुर।
ल
ए
स्लाइड गर्नुहोस् त सर, यहाँनिर गएर
हजुर। अब यहाँ
माथि माथि मैले कोरेको छ स्लाइड सोमा, हेर्नुहोस् त माथि
स्लाइड सो
टपमा,
टपमा हजुर। देखाइरहेको छैन यहाँ,
माथि यता माथि कोरेको देखेन सर मैले, यहाँ कोरेको छु थुप्रो।
यहाँ देखिरहेको छैन म्याम।
अलिकति माथि जानु न, स्लाइड सो भन्ने अप्सनमा F5 थिच्नुहोस् त सर, F5 function F5,
यो 5 हजुर। एकछिन हजुर।
function F5। अब नमस्कार भन्नेमा माउस लानु त सर।
हजुर त्यहाँ क्लिक गर्ने हो म्याम कि?
हो, क्लिक गर्नुहोस्, अब हजुरको लिङ्क भइरहेछ।
ए हजुर।
ल अब यो चिन्हमा लानु त माउस, यसमा
ए हजुर क्लिक गर्ने यहाँ पनि।
त्यहाँ लिङ्क आउँछ है सर, वरिपरि लिङ्क हो, यसो हल्लाउनु न, लिङ्क अप्सन आएन नि त।
हजुर। यहाँ चाहिँ क्लिक गर्नु।
अब हो त्यो क्लिक हो, हातको आएपछि क्लिक गर्नु।
हो हो हो। ए हजुर।
ल एप्पलमा जानु। अब फेरि यो एप्पलमा लाउनु भएको छ हजुरले फर्स्ट स्लाइडमा जानलाई होइन, त्यहाँ क्लिक गर्नु होला त सर।
हजुर। ए ए ए हजुर।
अब अलिअलि आइडिया आयो सर हजुरलाई?
थोरै थोरै म्याम।
ल अब ट्राई गर्नु होला सर, अलिक प्र्याक्टिस गरेपछि अलिक धेरै हुन्छ।
हजुर धन्यवाद म्याम।
ल ल thank you sir, हजुरलाई धेरै धन्यवाद।
स्लाइड अब यो सेयर स्टक चाहिँ कसरी गर्नुपर्छ म्याम यो?
त्यहाँ स्टप भन्ने रातोमा आएको छ, कतै देख्नुहोस् त, स्टप भन्ने छ नि, STOP।
हजुर हो देखिँदैछ। त्यो हजुर हो।
ल ल सरलाई धेरै धन्यवाद। अरू सर म्याडमको है अहिले यति नै गरेँ मैले। अब स्क्रिन सेयर गरेर अरू विषयवस्तुमा अगाडि बढेँ। एक्सन र ट्रिगर भन्ने छ हामीसँग। एक्सन भनेको पनि हाइपर लिङ्क जस्तै हो। अहिले सरले सेप ल्याएर गर्नुभयो, सेपसँग हामीले हाइपर लिङ्क गरायौँ भने त्यो चाहिँ एक्सन भयो। हेर्नुहोस् है, कुनै सेपसँग। अब म अगाडि बढ्दैछु। म्याडम केही छ समस्या भने त्यहाँनिर मलाई रोक्नु होला है स्वस्तिका म्याडम। सर म्यामको त्यो मेसेज बक्समा पनि मेन्सन गर्दै जानु होला। अब हेर्नुहोस् है, म फर्स्ट स्लाइडमा छु। अब म इन्सर्ट ट्याबमा गएँ। हेर्नुहोस् है, एक्सनको म एप्लाई गर्न गइरहेको छु। इन्सर्ट ट्याबमा गएँ र सेपमा क्लिक गर्ने। सेपमा क्लिक गरेपछि अघि हिजो हामीले यति धेरै माथिका प्रयोग गरेको थियौँ। अब तल हेर्नुहोस् त, एक्सन बटम भन्ने छ, तल लास्टमा एक्सन बटम छ। सेपमा पनि एक्सन बटममा जानु होला। हेर्नुहोस् त, यहाँ तल एक्सन बटम आइरहेको छ। यो एक्सन बटममा काहीँ पनि क्लिक गर्नु होला, कुनै पनि के अरे स्क्रिनमा कुनै पनि सेपमा क्लिक गर्नु होला। मैले अहिले यो होम जस्तो सेपमा क्लिक गरेँ, हेर्नुहोस् है, एक्सन बटनमा क्लिक गरेँ, होम जस्तोमा, यसमा क्लिक गरेर अब ड्र गर्ने अप्सन आयो। यहाँ प्लस भनेको यो ड्र गर्न सकिन्छ भनेर। हेर्नुहोस् है, मैले यसलाई ड्र गरेँ, ध्यान दिएर हेर्नु होला। हजुरको मैले एकदमै ध्यान आकर्षण गर्न चाहेँ है अहिले। हेर्नुहोस् त, मैले यो बटन प्रेस गर्ने बित्तिकै एउटा विन्डो देखियो। हेर्नुहोस् त, यहाँ एउटा विन्डो अपियर भयो। मैले एक्सन बटन यहाँ ड्र गर्ने बित्तिकै यहाँ हेर्नु त, एक्सन सेटिङ भनेर देखियो। फेरि म एकपल्ट गएँ है, म इन्सर्ट ट्याबमा गएँ। इन्सर्ट ट्याबमा गएपछि मैले सेप टुल्समा गएँ र सेपभित्र पनि हेर्नुहोस् त, तल गएर एक्सनमा मैले क्लिक गरेँ। एक्सनको कुनै पनि ल्याउनुहोस् है, आवश्यकता अनुसार ल्याउनुहोस्। जस्तै हजुर लास्ट स्लाइडबाट फर्स्ट स्लाइड होम स्लाइडमा जानुहुन्छ भने होम साङ्केतिक रूपमा अलिकति प्रष्ट हुन चाहनुहुन्छ भने त्यसरी ल्याउँदा पनि भयो, नभएदेखि कुनै पनि चिन्हले केही फरक चाहिँ पार्दैन। हामीलाई बुझ्नको लागि, साङ्केतिक रूपमा बुझ्नको लागि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ आवश्यकता अनुसार सेट गर्ने मात्रै हो, नभएदेखि जुनसुकै बटन ल्याए पनि केही फरक पर्दैन चाहिँ। त मैले यतापट्टि अहिले राइटतिर गएको, लेफ्टतिर गएकोलाई सेलेक्ट गरेँ। अब यो प्लस चिन्ह आयो मेरो माउसभित्र र यसलाई मैले यहाँनिर ड्र गरेँ। हेर्नुहोस् है, ड्र गर्ने बित्तिकै अब हेर्नुहोस् त, यसलाई ड्र गरेर म छोड्ने बित्तिकै अर्को एक्सन सेटिङ भनेर विन्डो अपियर भयो। ल यो म यसलाई पनि मैले थोरै बोल्ड गरेँ। अब हेर्नुहोस् है, यो लिङ्कको लागि आएको, एक्सन गर्नको लागि। यहाँ हेर्नुहोस् त, हाइपर लिङ्क टु भनेर आयो दोस्रोमा। हाइपर लिङ्क टु भनेर आएपछि अब लिङ्क फर्स्ट स्लाइड भनेर देख्यो। हेर्नु त, यहाँ देखियो फर्स्ट स्लाइड मात्रै होइन, यसमा अरू धेरै छन् भन्ने कुरा यो एरोले हामीलाई देखाउँछ। यहाँ क्लिक गर्नु होला हजुरले। हेर्नुहोस् है, यहाँ क्लिक गरिसकेपछि अब हेर्नुहोस् त, नेक्स्ट स्लाइड भनेको अहिले म बसेँ भन्दा दोस्रो स्लाइडमा, प्रिभियस स्लाइड अघिल्लो स्लाइडमा, फर्स्ट स्लाइड फर्स्ट सुरुको 1 नम्बर स्लाइडमा, लास्ट स्लाइड अन्तिम स्लाइडमा जाने कुरा है, कुनमा जान चाहनुहुन्छ हजुर। यहाँबाट यो एक्सन यहाँनिर प्रेस गरेर यसमा हजुरले लिङ्क आउँछ, यो लिङ्कमा क्लिक गरिसके कुन स्लाइडमा जान चाहनुहुन्छ भनेर चाहिँ यसले भनिराखेको छ। त्यसै गरी लास्ट स्लाइड, इन्ड स्लाइड अनि कस्टम स्लाइड अनि स्लाइड भन्ने छ। हेर्नु त, स्लाइडमा क्लिक गर्नुहोस् त। अब स्लाइडमा क्लिक गरिसकेपछि चाहिँ अघिको जस्तै आयो। हेर्नुहोस् त कति स्लाइडमा। फेरि म हेर्नुहोस् है, म कहाँ गएँ अहिले, हाइपर लिङ्क टु भन्ने अप्सनबाट फर्स्ट स्लाइड भन्नेमा क्लिक गरेपछि अब म स्लाइड भन्ने अप्सनमा गएँ। हेर्नुहोस् है, स्लाइड भन्ने अप्सनमा गएर क्लिक गरेँ। क्लिक गरेपछि अघि हामीले प्लेस इन this document भन्ने जस्तै स्लाइडहरू आयो। अब त्यो सेपबाट म कति नम्बरमा छु लिङ्कबाट, 9 नम्बरमा, 8 नम्बरमा, 7 नम्बरमा, 6 नम्बरमा, कुन स्लाइडमा जम्प हुनुहुन्छ हेर्नुहोस् त। ल त्यो स्लाइडबाट जम्प हुने स्लाइड सिलेक्ट गर्नुहोला अनि ओके गर्नुहोला। मैले thank you भन्नेमा गएँ भनेदेखि म ओके गरेँ। हेर्नुहोस् है, ल ओके गरेँ। अब यसलाई पनि मैले ओके गरिदिन्छु। अब हेर्नुहोस् है, म अब यो स्लाइडबाट म कतिमा जम्प हुन्छु हेर्नुहोस् त। Thank you भन्नेमा आएको थियो। ल हेर्नुहोस् त है, thank you भन्ने अप्सनमा आयो। अब यहाँ पनि मैले अर्को सेप राख्न सक्छु, किनभने यहाँबाट पनि मैले फर्किनु पर्ने भयो भनेदेखि यहाँबाट पनि मैले एक्सनै राख्न सक्छु। हेर्नुहोस् है, लिङ्क र एक्सन उस्तै उस्तै हो। हामीले हाइपर लिङ्क गरेको थियौँ, यहाँ पनि, यहाँ चाहिँ सिम्बलबाट गर्छौँ। इन्सर्ट सिम्बल आफैबाट लिङ्क हुन्छ। यहाँ चाहिँ इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि हामी कहाँ जान्छौँ, सेपमा जान्छौँ। फेरि म कहाँ गएँ, एक्सन बटनमै गएँ र अहिले चाहिँ मैले होमको चिन्ह ल्याएँ। म फर्स्ट स्लाइडमा जान चाहन्छु। हेर्नुहोस् है, यहाँबाट फर्स्ट स्लाइडमा जान चाहन्छु भने यो ल्याउनुहोस्। फर्स्ट स्लाइड भनेको हामीले होम स्लाइड र फेरि त्यही प्रोसेस हेर्नुहोस् त। फर्स्ट स्लाइड भनेर यसले लेखेको छ। यहाँ फर्स्ट स्लाइडमा पनि ओके गर्दा भइहाल्छ हजुरले, होइन भने फर्स्ट स्लाइडमा के थियो के थियो जस्तो लाग्छ भने स्लाइडमै गएर हेर्नुहोस् है। स्लाइडमा गएर यहाँ माथि फर्स्ट स्लाइड भनेर नमस्कार भनेर आएको छ, त्यसमै क्लिक गर्दाखेरि पनि केही फरक पर्दैन। ल हेर्नुहोस् त, मैले फेरि ओके गरेँ, फर्स्ट स्लाइड आयो। ल यसरी पनि गर्न सकिने रहेछ। हेर्नुहोस् है त, अब मैले यहाँ ल्याएर यसरी राखेँ, यसलाई अलिकति सानो पारेँ। ल अब मैले यहाँ म लास्ट स्लाइडमा आएँ, लास्ट स्लाइडबाट पनि हाइपर लिङ्क गरेर ल नमस्कार भने पहिलो स्लाइडमा हेर्नुहोस् त। एक्सन सेन्टरको एक्सनको पनि हामीले यसरी प्रयोग गर्न सकिन्छ, लिङ्कको जसरी नै एक्सनको पनि प्रयोग गर्न सकिने रहेछ। ल एक्सनलाई एकजना मेमले स्क्रिन सेयर गरिदिनु होला त, एक्सनको प्रयोगलाई।
आज नेटले काम गरिरहेको छैन
अलिक छिटो हुन्छ कि ह्याङ भएको रहेछ माउस।
हजुर म्याम, म यहाँ पुगेँ। अब इन्सर्टमा जाने होइन म्याम?
हजुर।
इन्सर्टमा
कुन स्लाइडमा हुनुहुन्छ हजुरलाई थाहा छ?
फर्स्ट स्लाइडमै छु म अहिले।
ओके ल,
इन्सर्टमा गएपछि सेपमा गएपछि एक्सन बटनमा जानु पर्यो म्याम।
सरले यसलाई अलिकति तल सार्नुहोस् त। हो, अब एक्सन बटनको कुनै पनि सेप क्लिक गर्नु होला। तल ठिकै छ सर, आएको छ। ल त्यहाँ ड्र गर्नु न सर।
मैले यहाँ
ल
ड्र गरेँ म्याम। ड्र गर्नु बित्तिकै एउटा यस्तो एउटा बक्स आयो।
हजुर
अब यसमा फर्स्ट स्लाइडमा क्लिक गर्नु पर्यो होइन म्याम?
हजुर
यहाँ हेर्न पनि सकियो। स्लाइडमा गएर फर्स्ट सेकेन्ड कुन ल्याउने भन्ने कुरा यहाँबाट हेर्न सकिने रहेछ होइन म्याम?
हजुर सर।
ल अहिले म 4मा गएँ, यसलाई ओके गर्नु पर्यो होइन त म्याम?
हजुर हजुर।
ओके गरेँ मैले, किन ओके भयो? ए यहाँ माथि के हो यो? ओके भयो म्याम। यसलाई पनि ओके गर्नु पर्यो
त्यसलाई पनि ओके गर्नुहोस् सर।
म्याम?
हजुर हजुर ओके। ल ओके ओके भइरहेको छैन।
अब यति गरिसकेपछि म्याम
अब अहिले हजुरको यो होम भन्ने यो गरेपछि कति 4 नम्बर स्लाइडमा जानुहुन्छ होइन sir? Nirkumar sir, Swastika ma'am, मेरो आवाजमा समस्या छ कि निरकुमार सरकोमा समस्या हो?
यता समस्या हो म्याडम, यो 4G चलेको छैन।
ए लिङ्कको अप्सन देखिएन कि सर? त्यहाँ राइट क्लिक गर्नुहोस् त होममै बसेर। हो त्यो right click, open link.
open आयो म्याम।
4 नम्बर स्लाइडमा जानु। अब 4 नम्बरमा पनि एउटा सेप ल्याउनुहोस् त सर,
अब यसमा पनि एउटा सेप ल्याउनको लागि गएर कुनै एउटा बटन, हजुर म्याम फेरि आयो।
सेप ल्याउनुहोस् एउटा।
अब फेरि यसलाई नेक्स्टमा होइन म्याम?
हजुर।
नेक्स्टमा गएर
त्यहीँबाट होममा फर्किन पनि सकिन्छ, previous slide, next slide, first slide गर्न पनि सकिन्छ।
हजुर,
अझै हेर्न मन लाग्यो भने चाहिँ स्लाइड्समा गएर, स्लाइडमा गएर हेर्न सकिन्छ।
स्लाइड कता गएछ? स्लाइड,
अझै तल तल आउनुहोस् त सर, अलिक तल अझै।
हजुर, यो स्लाइडमा
ओके,
गएपछि फर्स्ट पहिलो स्लाइडमा जान सकियो यहाँ फर्स्टमा।
सबै पहिलो स्लाइडमा जान सकियो,
हजुर,
दोस्रोमा अन्त्यमा पनि जान सकिने रहेछ।
यहाँ जुन सिलेक्ट गर्दा पनि भयो म्याम होइन?
हुन्छ हुन्छ सर,
ल यसमा गएँ म्याम,
जान्छौँ। त्यसमा अलिक सेट गर्नलाई सिक्यौँ भनेदेखि हामी आवश्यकता अनुसार प्रयोग गर्न सकिहाल्छौँ।
यसलाई ओके गर्नु पर्यो होइन म्याम? अघि जस्तै फेरि पनि ओके गर्नु पर्यो।
हजुर, अर्कोलाई पनि ओके गर्नु पर्यो।
अब यसलाई यो आएन, अब भनेपछि यहाँ राइट क्लिक गर्नु पर्यो फेरि
हजुर हजुर,
ओपन हाइपरलिङ्क,
ल
यो आयो म्याम। अब यसलाई यसमा गएको थिएँ। हजुर म्याम,
अब त्यसमा जानुहोस्। अब स्लाइड सो गर्नुहोस् त सर, एक नम्बरबाट स्लाइड सो गर्नुहोस् त। पक्नु चाहिँ अब त्यसमा क्लिक गर्नुहोस् त, यसमा लिङ्कमा हो त्यहाँ पक्नुहोस् है। अब 4 नम्बर, अब कति नम्बरमा गर्नुभएको थियो अघि? यसबाटै जानु
यो 2 नम्बरमा हो म्याम। अर्को
अब फेरि नेक्स्ट जानुहोस् त सर, हजुरको स्लाइडको लिङ्क आउँछ।
नेक्स्ट कता छ त नि म्याम?
अझै नेक्स्टमा क्लिक गर्नु न माउसबाट। नेक्स्ट माउसलाई यसरी तलबाट टार्नु, किबोर्डबाट नेक्स्ट नेक्स्ट गर्नु न sir.
देखिनु नि
Back arrow, next arrow.
यो आयो म्याम।
हो सरको नमस्कार भनेर लाउनु भएको थियो।
हजुर
ल त्यहाँ क्लिक गर्नुहोस् त, अघि फर्स्टमै लाउनु भएको हो स्लाइडमा।
हजुर, यो
ल अब फेरि यहाँबाट पनि जानुहोस्।
हजुर 2 नम्बरको यो।
ल thank you sir. ल निरकुमार सरलाई धेरै धन्यवाद। मैले हिजो पनि अलिक देखाएको थिएँ, आज थोरै मैले स्क्रिन सेयर गरेँ है त। स्क्रिन सेयर गरेर मैले थोरै त्यस्तो धेरै उत्कृष्ट भएर त मैले देखाउन खोजेको होइन, र पनि गर्न सकिन्छ भनेर चाहिँ मैले देखाउन खोजेको। हेर्नुहोस् है, मैले 10 क्लासको सोसियल विषयको म पढाउने भएकोले थोरै मैले बनाएको चाहिँ सेयर गरेको अनुभव। स्लाइड सो गरेँ मैले, हेर्नुहोस् है। जस्तै ल यसमा लिङ्क रहेन छैन, एकाइ दुईमा हेर्नुहोस् त लिङ्क यहाँनिर गरेको रहेछ। एकाइ दुईमा म प्रवेश गरेँ भने यो एकाइ दुईको माथि कन्टेन्टमा क्लिक गरेर एकाइ दुईमा आएँ। हेर्नुहोस् त एकाइ दुई मैले पढाउँदा पढाउँदै अब फर्स्ट स्लाइडमा जानु पर्यो भने मैले अब हेर्नुहोस् है यहाँनिर क्लिक गरेँ, म फेरि फर्स्टमा आएँ। अब फेरि मैले एकाइ चारमा जानुपर्ने भयो, एकाइ चारमा मैले क्लिक गरेँ। ल एकाइ चारमा मैले पढाउने भएँ अनि फेरि म होममै फर्केँ। ल एकाइ पाँचमा पनि लिङ्क रहेछ। एकाइ पाँचमा म कतिमा छ अब एकैचोटि यहाँ खोजेर जानु परेन, अरू स्लाइडहरू पनि अरू के अरे दर्शकहरूले हेर्न पाउनु भएन। अब एकाइ पाँचमा क्लिक गरेँ र अब पाँचमा जाने भएँ, फेरि म ब्याक फर्केँ। हेर्नुहोस् त फेरि होममै फर्केँ। अब यसरी परियोजना कार्य प्रश्नहरू यस्तो गरेर आफ्नो टिचिङ मटेरियलमा पनि यसको प्रयोग गर्न सकिन्छ। ल मैले थोरै एक्सन भन्नुभयो सरले, अब भनेपछि म अलिकति है त नवराज सरको लागि। नवराज सर, अरू सर म्यामले पनि बुझ्नुभएको समस्या छ भने अब एकपल्ट हेरौँ न त। र मैले त्यही स्लाइडलाई ओपन गरेँ। नवराज सर, हामीले धेरै कुरा गरेका छैनौँ। हामीले अहिले इन्सर्टमा गएर तल सेभ भन्ने अप्सनमा क्लिक गरिसकेपछि चाहिँ तल एक्सन बटन भन्ने सेपको प्रयोग गऱ्यौँ। हेर्नुहोस् त एक्सन बटनको प्रयोग गऱ्यौँ र यो एक्सन बटनलाई जुनसुकै बटनलाई पनि क्लिक गरेपछि अब हामीले एक्सन बटमको सेपलाई ड्र गर्न सक्छौँ। ड्र गरिसक्ने बित्तिकै हेर्नुहोस् है, यो खालको विन्डो देखिन्छ, यस्तो एक्सन सेटिङ भनेर आउँछ। यो सेटिङबाट चाहिँ यहाँ ननमा गर्नु भने यो के अरे नन यो के अरे यो सेप मात्रै हुन्छ, हाइपरलिङ्क हुँदैन। अनि हाइपरलिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ यो सेपलाई अनि अरू जस्तै कुन सेपमा चाहिँ हजुरले लिङ्क गर्न चाहनुहुन्छ त्यहाँबाट गर्न सकिन्छ यहाँबाट। अब हेर्नुहोस् त, यहाँनिर नेक्स्ट स्लाइड भनेको अप्सनमा जानुभयो भनेदेखि र यतापट्टि एरोमा क्लिक गर्नुभयो भने हजुरले प्रिभियस स्लाइडमा जानुहुन्छ कि फर्स्ट स्लाइडमा जानुहुन्छ कि लास्ट स्लाइडमा जानुहुन्छ कि कुनमा जानुहुन्छ त्यहाँ छ। र अझै पनि अरू धेरै स्लाइडहरू छन् र कुनमा के छ भन्ने कन्फ्युज भयो भने स्लाइडमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि स्लाइड 3 मा जानुहुन्छ कि स्लाइड 4 मा जानुहुन्छ कि त्यो भएको स्लाइडबाट त्यो सेप प्रयोग गरेर कुन स्लाइडमा गर्नुहुन्छ जानुहुन्छ त्यो स्लाइड हजुरले यहाँबाट सिलेक्ट गर्नुहोला र ओके गर्नुहोला। अब हामी त्यो स्लाइडमा जम्प हुन सकिन्छ। हेर्नुहोस् है त, अब यहाँबाट म स्लाइड सो गरेँ, हेर्नुहोस् है, सो गरेँ, यो हो मैले गरेको। यहाँबाट म यसमा ट्रिगर भन्नेमा त होइन त लास्टमा गरेँ जस्तो लाग्थ्यो, पख्नुहोस् है, यहाँबाट त्यसमा पो भएछ लास्टमा गरेको थिएँ, जस जुनमा लाग्यो त्यसमै देखाउने हो यसले। नेक्स्ट, अब फेरि यहाँ पनि अघि त्यसरी नै सेपमा लागेको थियो, यो चाहिँ एक्सनमा होइन, यो चाहिँ एक्सनमा लागेको छ, हेर्नुहोस् कतिमा जान्छ। ल thank you भन्नेमा गयो, होममा। यसरी एक्सनबाट पनि गर्न सकिने कुरा मैले यो यहाँनिर गरेँ। अब हेर्नुहोस् है, अब एउटा छोटो म हाइपर लिङ्कको लागि अलिकति मैले दोहोऱ्याएँ, त्यो अलिकति महत्त्वपूर्ण पनि छ। जस्तै गुड मर्निङ भन्नेलाई मैले क्लिक गरेँ, हेर्नुहोस् है, गुड मर्निङ भन्नेलाई क्लिक गरेँ र म कहाँ गएँ, हाइपर लिङ्कमा जान्छु अहिले। हेर्नुहोस् है, हाइपर लिङ्कमा गएँ अनि त्यहाँदेखि हाइपर लिङ्कलाई ओके गरेँ। हेर्नुहोस् है, ओके गरिसकेपछि अलिकति हिजो हामीले यसमा थोरै यसमा पढाउन मन लाग्यो। हेर्नुहोस् है, अब हाइपर लिङ्कको कुरा गर्दैछु म अहिले। इमेल एड्रेस भन्ने ठाउँमा क्लिक गर्नुहोस् त, ए web address sorry, right click hyperlink, यहाँ माथि एक्जिस्टिङ फाइल वेबमा जानु होला अनि तल हेर्नुहोस् त एड्रेस भन्ने छ, यहाँ तल एड्रेस भन्ने अप्सन आयो। माथि टपमा क्लिक गरिसकेपछि हेर्नुहोस् है, यहाँ टपमा क्लिक गरिसकेपछि यहाँ तल एउटा अप्सन आइरहेको छ, देख्नुभयो नि। हो, यो अप्सन भनेको चाहिँ हामीले कुनै पनि इन्टरनेट इमेल इन्टरनेटको एड्रेसलाई पनि लिङ्क गरेर राख्न सकिने रहेछ। हेर्नुहोस् है त, मानिलिउँ मलाई चाहिँ अलिकति यसलाई जुमलाई हटाएँ, मलाई चाहिँ अब कुनै लिङ्क ओपन गर्न मन थियो, मैले एउटा लिङ्क खोलेँ यहाँ, ल युट्युबकै लिङ्क है, युट्युबकै लिङ्क यहाँ मैले आफ्नै खोजेँ, धर्मकुमारी भण्डारी भन्ने लिङ्क गरेँ र यो हेर्नुहोस् है, यहाँनिर गएर मैले यो लिङ्कलाई कपी गरेँ। हेर्नुहोस् है, लिङ्क कपी गर्ने यहाँबाट पनि गर्न सकिन्छ हजुरहरूले। यो मैले हिजो लगाएको अथवा कुनै एउटामा गर्ने भनेदेखि यहाँ तलबाट पनि गर्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर गएर सेयर भन्ने अप्सनबाट पनि गर्न सक्नुहुन्छ र कपीमा क्लिक गर्नुभयो भने पनि हुन्छ। अरू पनि धेरै बाटो छन्। यो भिडियोको लागि मैले कपी गरेँ, हेर्नुहोस् है,
यस भर्चुअल कार्यक्रममा उपस्थित हुनुभएको यस कार्यक्रमका
लिङ्कलाई कपी गरेँ र अब त्यहाँनिर म पेस्ट गर्छु। हेर्नुहोस् है, लिङ्क मेरो माउसमा कपी भइरहेछ, लिङ्कलाई हाइपर लिङ्क गरेर फेरि मैले एक्जिस्टिङ फाइलमा गएपछि यसमा मैले पेस्ट गरेँ। हेर्नुहोस् है, कन्ट्रोल भी र ओके गरेँ। ल अब हजुरले यहाँ हेर्नुहोस् है, यसलाई म स्लाइड सो गर्छु।
गुड मर्निङ भन्नेमा हेर्नुहोस् है, लिङ्क आयो। अब यहाँनिर यो लिङ्कमा म क्लिक गर्छु। हेर्नुहोस् त, त्यो भिडियो सिधै खुल्यो। हामीले के गर्नुपर्ने रहेछ भन्दा लिङ्कलाई कपी गर्नुपर्ने रहेछ। लिङ्कलाई कपी गरिसकेपछि हामीले के गर्यौँ भनेदेखि त्यहाँ यसमा गएर हाइपर लिङ्कमा गयौँ। हाइपर लिङ्कमा गएर अघि गरेको छ है, मैले त्यसले रिमुभ गरेँ। हाइपर लिङ्क गर्ने अब्जेक्टमा क्लिक गरिसकेपछि हाइपर लिङ्क भन्ने अप्सन आउँछ। अनि exist file or web page भन्नेमा तल कुनै वेबको एड्रेसलाई हामीले यहाँ कन्ट्रोल भी गरेपछि लिङ्क बन्छ र ओके गऱ्यो भने त्यो हामीले पेस्ट गरेको एड्रेस जहाँबाट कपी गरेर ल्याएर राखेका छौँ त्यो एड्रेसमा यसले पुर्याउँछ। हेर्नुहोस् है त, फेरि मैले गरेँ हाइपर लिङ्क ओके क्लिक गरेपछि यहाँनिर पुर्यायो। यसरी अरू अरू टिचिङ मटेरियलका भिडियोहरू पनि हामीले लिङ्क गराएर राख्न सकिने रहेछ। यसरी हाम्रा छोटा छोटा क्लिपका भिडियोहरूलाई हामी इन्टरनेट एक्सेस भएकै ठाउँबाट टिचिङ गर्दैछौँ भनेदेखि लिङ्कलाई पनि कपी गरेर राख्न सकिने रहेछ। यसमा केही छ हजुरहरूको समस्या?
हजुर म्याडम, त्यो लिङ्कलाई कपी गरौँ न एकपल्ट।
ल हेर्नुहोस् है त, म ब्राउजरमै गएँ, पर्खनुहोस् है।
भएको छैन म्याम।
ल हेर्नुहोस् है, हजुरले पहिले के गर्नुपर्ने हुन्छ भन्दा कुनै पनि ब्राउजर खोलेर के लिङ्क के कपी गर्न खोज्दै हुनुहुन्छ त्यसलाई क्लियर गर्नुपर्ने हुन्छ। जस्तै मेल मर्ज एन्ड डिजाइन भन्ने यहाँनिर एउटा रहेछ होइन। अब यो लिङ्क चाहिँ मैले कपी गर्नु पर्यो। अब मेरो डेस्कटपमा अथवा उसमा राख्दाखेरि धेरै स्पेस लिन्छ। यो लिङ्कमा बस्यो भने लिङ्क रहन्छ र हामी नेटमा गयो जाने बित्तिकै खोल्न सकिन्छ। हेर्नुहोस् है, त्यसको लागि हजुरले यहाँनिर बसेर राइट क्लिक गर्नुभयो भने पनि कपी युआरएल करेन्ट टाइम भनेर आयो, कपी भिडियो लिङ्क भनेर माथि हेर्नुहोस् त कपी भिडियो लिङ्क पनि आउँछ। तर अझ गर्दा चाहिँ कपी इम्बेडेड कोड भनेर गर्नुभयो भने अझै राम्रो हुन्छ। Copy video copy URL link भनेका ठाउँमा क्लिक गर्नु भने कपी भइहाल्छ। हेर्नुहोस् है, त्यहाँबाट पनि कपी हुन्छ। अर्को तरिका अघि मैले भनेकोमा चाहिँ सेयरमा जानुहोस्। सेयरमा गएपछि हेर्नुहोस् त यो लिङ्क आयो, यो लिङ्क आयो। यो लिङ्कमा क्लिक गरेपछि चाहिँ तरिका थिच्यो। सेयरमा गएर लिङ्कमा गएर कपी गर्नुभयो भने अब लिङ्क कपी भयो। हेर्नुहोस् त कपी भयो। अब यसलाई काटेर त्यहाँ गएर हामीले पेस्ट गर्छौँ। ल अब यो भिडियो हजुरले यसरी खोलिसकेपछि यहाँनिर सब्सक्राइब भन्ने एउटा बटन आउँछ, त्यो एकछिन भिडियो हेरेर सब्सक्राइब गरिदिन पनि मैले अनुरोध गरेँ। भिडियोहरू मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले भिडियोमा यसरी क्लिक गरिसकेपछि यहाँनिर सब्सक्राइब भन्ने बटन आउँछ। सब्सक्राइबमा सब्सक्राइब गरिदिनलाई अनुरोध गरेँ मैले। अब त्यो कपी भएको छ हेर्नुहोस् है। कपी भइसकेपछि चाहिँ अब हजुरले यहाँ तल ल्याएर आफ्नो फाइल खोल्नुहुन्छ। आफ्नो फाइलमा केसँग कपी गराउँदै हुनुहुन्छ त्यसमा गएर हाइपर लिङ्क गर्नुहुन्छ। अनि हाइपर लिङ्कमा क्लिक गरेर यो हामीलाई गाह्रो कुरा भएन, यो धेरै पटक गरिरहेछौँ। अनि करेन्ट पेजमा गएर तल कन्ट्रोल भी गर्नुभयो भने ओकेमा क्लिक गर्नु। ल अब हेर्नुहोस् त, अब यो लिङ्क आयो। यसमा क्लिक गर्ने बित्तिकै हामी त्यहीँ पुगिहाल्छौँ, सिधै भिडियोमै पुगिहाल्छौँ।
यहाँनिर
म्याम, यो सब्सक्राइब चाहिँ किन गर्नुपर्ने म्याम? त्यो आउने हो?
हजुर। हजुर हजुर सर।
ए म्याम, यो
अब एक्सनको कुरा गर्यौँ हामी, थोरै ट्रिगरको कुरा अलिकति गर्छौँ आज।
म्याडम।
हजुर।
मेरो चाहिँ अस्ति 2 दिन हाजिरी छुटेको थियो, त्यो भएर अहिले हाजिरी गर्छु अनि सबमिट चाहिँ हुन्छ तर 0 0 स्कोर आउँछ, के प्रब्लम हो?
स्कोर त 0 0 नआउनु पर्ने हो। के सबमिट भयो नि म्याडम?
सबमिट त गरिरहेको छु म्याडम, तर 0 0 आइरहेछ सधैँ।
अरू सर म्यामको के हुँदैछ, त्यस्तै आइरहेछ? यहाँ हेर्नुहोस्,
ठिकै छ म्याडम, त्यो त भएछ अन्त भइहाल्यो।
मेरोमा स्कोर देखाएन, यहाँ हेर्नुहोस् त है, भ्यू स्कोर हेर्नुभयो भने चाहिँ ल ए केही फरक पर्दैन।
अँ, हो।
यसको तपाईँको यो इमेल एड्रेसको यसको पोइन्ट राखेको छैन, अघि म्याडमले भने जस्तै त्यो क्विजमा चाहिँ हामीले पोइन्ट राख्थ्यौँ, एड्रेस राख्थ्यौँ होइन, त्यसमा चाहिँ नराखेर नआएको।
हजुर, हुन्छ म्याडम। हजुर हजुर।
यो स्कोर 0 0 भनेको चाहिँ हाजिर नहुनु भन्ने अर्थ होइन।
हजुर म्याडम, भा छैन भनेर बुझ्न मात्रै खोजेको है म्याडम।
ल होइन, ठिक छ।
धन्यवाद म्याडम।
म्याम, मेरो चाहिँ यो एड्रेसहरू सबै भएकोमा तारा तारा आउँछ अनि तारा गएर जाँदै छैन हौ म्याम।
ए तारा सबैकोमा आएको छ, तपाईँकोमा मात्रै
हो कि मेरोमा मात्रै हो?
होइन? होइन, सबैकोमा राखेको छ,
अनि हाजिर गर्छु अनि जाँदै छैन म्याम, हिजो पनि गएन।
जाँदैन त्यो। त्यो चाहिँ अनिवार्य फिल गर्ने ठाउँमा के अरे एसटीको जस्तो त्यो तारा चिन्ह राखेको हो।
हजुर, हजुर, अनि त्यो एटेन्डेन्स भनेर माथि आउँथ्यो, अहिले आउँदै छैन कि म्याम मेरो।
ल मैले बन्द गरिछु अहिले, ठिकै छ, केही होइन म्याडम, सबमिट भयो भने हाजिर भयो हजुरको, चिन्ता नलिनु न। ल अब ट्रिगरको कुरा अलिकति गरौँ है त हामी। ट्रिगर भनेको चाहिँ के हो भन्नुहुन्छ भने नि, यसमा पनि लिङ्क नै जस्तो भनेर हामीले सम्झिँदा पनि हुन्छ, तर अलिकति लिङ्क र यसमा चाहिँ के फरक छ भन्दाखेरि यसबाट चाहिँ जस्तै यसको कुनै फिक्स मिनिङ र डिफिनेसन चाहिँ नहुन पनि सक्छ, तर अब अलिकति हामीले बुझ्ने गरी भन्नुपर्दा चाहिँ म कसरी यसलाई भन्छु भने जस्तै हाम्रो घरमा लाइन लगाएको छ, बत्ती हामीले वायरिङ गरेका छौँ, वायरिङ गरेको छ भने एउटा बोर्ड राखेको हुन्छ घरमा। त्यो बोर्ड चाहिँ अब मेन बोर्ड राखेको हुन्छ, त्यो बोर्डबाट चाहिँ जस्तै एउटा थिच्दाखेरि फेन चल्ने, अर्को थिच्दाखेरि बल्ने, अर्को थिच्दा एसी चल्ने, अर्को स्विचले अर्को कोठामा जाने, अनि अर्को स्विचले मोटर चल्ने, यसरी हामीले एउटा बोर्ड राखेका हुन्छौँ र त्यो बोर्डको स्विच थिच्दाखेरि चाहिँ बत्ती बल्ने। जस्तै यहाँ पनि हामीले कुनै अब्जेक्टलाई क्लिक गर्दाखेरि अर्को अब्जेक्ट आउँछ। जस्तै त्यहाँ त अब हामी लिङ्क गरेर एउटा स्लाइडबाट अर्को स्लाइडमा गएका थियौँ अगाडि, अनि एउटा के अरे स्लाइडबाट अरू डकुमेन्ट ल्याएका थियौँ, भिडियो ल्याएका थियौँ भने यहाँ चाहिँ एउटा अब्जेक्टलाई क्लिक गर्दाखेरि अर्को अब्जेक्ट आउँछ, अपियर हुन्छ, अथवा एउटा स्विच थिच्दाखेरि अर्को बले जस्तै ट्रिगरबाट चाहिँ त्यसरी गर्न सकिन्छ भनेर थोरै ट्रिगरको बारेमा मैले भने। अब हेर्नुहोस् है त, मैले यसलाई सो गरेर हजुरहरूलाई मेन्सन गरेँ पहिले, हेर्नुहोस् है। जस्तै मैले क्लिक गरेपछि दुईवटा अप्सन आयो, हेर्नुहोस् त, हाउस र लिफ आयो। अब मैले हाउसमा थिचेँ भने अब यही स्लाइडमा हाउस आयो, हेर्नुहोस् त, हाउस आयो र लिफमा थिचेँ भने लिफ आयो। यो चाहिँ हामीले ट्रिगर लगाएको भनेर भन्छौँ, हेर्नुहोस् है। हाउसमा थिच्दा हाउस आयो, लिफमा थिच्दा लिफ आयो। जस्तै हजुरले एउटा स्विच थिच्दा बल्ब बल्यो, अर्को स्विच थिच्दाखेरि फेन आयो, फेन चल्यो भने जस्तै यहाँ पनि एउटा अब्जेक्टसँग अर्को अब्जेक्टको त्यसरी लिङ्क गराएको हुन्छ र एउटा अब्जेक्टलाई हामीले चलाउने बित्तिकै अर्को अब्जेक्ट अपियर हुन्छ भने त्यो चाहिँ हाम्रो ट्रिगर भयो भन्ने बुझिन्छ, ट्रिगर गरेको भन्ने अर्थ लाग्छ यो पावर पोइन्ट स्लाइडमा चाहिँ। अरूमा अब ट्रिगरको मिनिङ जे भए पनि।
त्यसको लागि हेर्नुहोस् है, त्यसको लागि हामीले के गर्नुपर्ने रहेछ भन्दा एनिमेसन गर्नुपर्ने रहेछ। सबैभन्दा पहिले एनिमेसन गर्छौँ। एनिमेसन के गर्छौँ भन्दा जुन अब्जेक्टलाई हामीले चलाउने हो त्यसलाई हामीले एनिमेसन गर्छौँ। अब दोस्रोमा म प्रवेश गरेँ, हेर्नुहोस् है, अघि ट्रिगर लगाएको छ, ट्रिगरलाई मैले यसलाई डिलिट गरेँ। हेर्नुहोस् है, यसलाई पनि मैले डिलिट गरेँ। ल, डिलिट गरिसकेपछि अब म यसलाई एनिमेसन लाउँछु है। पहिलोलाई एनिमेसन लाएँ। एनिमेसन मैले यी मध्ये कुनै लाउँदा पनि हुन्छ, म एड एनिमेसनमै गएर लगाएँ। ल, इन्ट्रान्सको सेभ भन्ने मैले लगाएँ अहिले, हेर्नुहोस् है, यहीँबाट लगाएँ, इन्ट्रान्सको सेभ भन्नेमा लगाएँ। दोस्रोमा पनि मैले एनिमेसन लगाएँ, हेर्नुहोस् है, दोस्रोमा पनि एनिमेसन लगाएर एड एनिमेसनमै जानलाई व्हिल भन्ने लगाएँ। ल, दोस्रो पनि मैले एनिमेसन लगाएँ। अब हेर्नुहोस् है, एनिमेसन लगाइसकेपछि अब हामी ट्रिगरमा गयौँ। हेर्नुहोस् त, अब ट्रिगरमा गयौँ। ट्रिगरमा जाँदाखेरि यहाँनिर ड्रप डाउनहरू देख्नुभयो, त्यहाँ क्लिक गरेपछि अनक्लिक भन्ने अप्सन देख्नुहुन्छ, ट्रिगरमा अनक्लिक। अब अनक्लिक भन्नेमा चाहिँ अब हेर्नुहोस् है, यहाँनिर नाम आएको छ, हेर्नुहोस् है, हजुरकोमा आउँदैन, हाउस अथवा एप्पल दुईटा नाम लेखेको रहेछ। हाउस भनेको यसको नाम हो, यो सेपको नाम राखेको रहेछ, र एप्पल भनेको यो सेपको नाम राखेको रहेछ। अब म यसमा जाने बित्तिकै एप्पल भनेको त एप्पल थिच्दा आओस् भन्ने हो नि त, हामीले यो एप्पललाई योसँग कनेक्सन गर्ने हो र यो हाउसलाई यहाँ यससँग कनेक्सन गर्ने हो। अब एप्पलमा मैले क्लिक गरेर यहाँनिर गएँ भने हेर्नुहोस् है, अन गरेपछि एप्पल भन्ने आयो, एप्पलसँग लाग्यो। हेर्नुहोस् है, ट्रिगर लागेपछि यसको थोरै अर्कै आयो, सोने अर्को भयो। हेर्नुहोस् त, यहाँनिर अघि अर्कै थियो, अघि यस्तो थियो, अहिले यसको आकारै परिवर्तन भयो। ल हेर्नुहोस् त, यस्तो देखियो, यो चाहिँ ट्रिगर लागेको। हेर्नुहोस् है, यहाँ यस्तो देखियो, तलतिर अथवा एनिमेसन भनेर एनिमेसनको वान भनेर देखियो, यहाँ चाहिँ ट्रिगर देखियो। अब दोस्रोमा हेर्नुहोस् है, दोस्रोमा मैले एनिमेसन लगाएपछि दोस्रो स्टेपमा त्यहीँ क्लिक गरेर ट्रिगरमा गएँ। हेर्नुहोस् है, दोस्रोमा मैले यहीँ क्लिक गरेँ र ट्रिगरमा गएँ। ट्रिगरमा गएपछि अनक्लिक भन्ने अप्सन आयो। अब म हाउसमा क्लिक गर्छु, हाउसमा क्लिक गर्छु र हाउससँग यसको ट्रिगर लाग्यो भनेको हाउस थिच्दाखेरि यो आउने भयो। अहिले यति गरिसकेपछि मैले यो हाउस भन्नेसँग यसको लिङ्क गराएर ट्रिगर गरेँ। अब हेर्नुहोस् त, मैले यसलाई सो गरेँ र अब मैले हाउस क्लिक गर्छु, हाउस आयो, एप्पल क्लिक गर्छु, एप्पल आयो। ल अब म यसरी सेप ल्याएर नि हजुरहरूलाई एउटा स्लाइडमा देखाउँछु है त। एउटा स्लाइड ल्याएँ मैले, यो स्लाइडमा यो टेक्स्ट होल्डर छ, ब्ल्याङ्क स्लाइड ल्याएँ मैले। त्यसको लागि म होममा गएर लेआउट अप्सनमा गएर यो खाली स्लाइडलाई मैले सिलेक्ट गरेँ। हेर्नुहोस् है, अब म इन्सर्टमा गएँ, इन्सर्टबाट सेप ल्याउन हामीले जानिसकेका छौँ। म त्यहीँबाट एउटा कुनै सेप ल्याउँछु, सेपलाई मैले ड्र गरेँ। हेर्नुहोस् है, ड्र गरेँ। अब सेप कपी गर्न हामीले जानेकै छ। सेपलाई अलिकति स्टाइलिस दिनुहुन्छ भने यहाँ आउनुहोस्, यीमध्ये कुनै मनपर्छ त्यो सिलेक्ट गर्नुहोला। कलर चेन्ज गर्न पनि सक्नुहुन्छ, आउटलाइन राख्न सक्नुहुन्छ। सेपमा आउटलाइन राख्न मन लाग्यो भने आउटलाइन पनि राख्नुहोला। अलिक मोटो राख्नुहुन्छ भने यहाँ गएर बढाउन सकिन्छ। ल अब मैले यसमा राइट क्लिक गरेर हेर्नुहोस् है, यसमा राइट क्लिक गरेर एडिट टेक्स्ट गरेर MANGO mango लेखेँ। हेर्नुहोस् है, अब अलिकति अब यसको टेक्स्ट बढाउने कुरा, घटाउने कुरा, यसका म्यानेजका कुराहरू हामी गरिहाल्छौँ। ल यसलाई म्यानेज गर्ने कुरा गरिहाल्छौँ। अब अर्कोतिर मैले फेरि कन्ट्रोलसँग सिफ्ट तान्ने भने यसकै सिधा आउँछ, हेर्नुहोस् बाङ्गो हुँदैन। म्याङ्गो राखेँ हेर्नुहोस् है, सरी, कन्ट्रोलसँग सिफ्ट गरेर यसलाई तानेर ल्याएँ तल, अलिक तल ल्याउने भए यति गर्नुहोस्। अब यहाँनिर म डग राख्छु हेर्नुहोस् है, DOG डग राखेँ। ल अब म ट्रिगरको प्रोसेसमा यहाँसम्म हाम्रो नयाँ कुरा होइन। अब यता म्याङ्गोको लागि पनि हामीले सेप ल्याउने भनेदेखि एकैचोटि सेपमा हुन्छ, त्यसमा समस्या हुँदैन, सेप ल्याएरै गर्नुहुन्छ भने पनि ठिकै छ। ल मैले यता राउन्ड ल्याएँ, यो कुरा पनि हाम्रो लागि नयाँ होइन। ल यति गरिसकेपछि हेर्नुहोस् है, यति गरेपछि अब केलाई चाहिँ केसँग हजुरले गर्नुहुन्छ, जस्तै इमेजलाई टेक्स्टसँग गर्नुहुन्छ कि टेक्स्टलाई इमेजसँग गर्नुहुन्छ। यो इमेज हो हेर्नुहोस् है, यो इमेज हो। मैले अब यसमा फिल गरेँ, के फिल गर्छु भन्दा एउटामा डग ल्याउने भएँ, त्यसको लागि मैले अनलाइन ल्याउँछु। हजुरहरू अनलाइनमा सम्भव हुँदैन भने राखेर ल्याएर गर्नु पनि सक्नुहुन्छ। पिक्चरमा गएर अनलाइन पिक्चर DO डग भनेर इन्ट्री गरेँ हेर्नुहोस् है, इन्टर गरेपछि डग आयो। ल मैले यो ठुलो ल्याएँ, अलिक प्रष्ट देखिन्छ होला भनेर। ल डग ल्याएँ। अब यहाँ मैले म्याङ्गो ल्याउँछु, यसमा पनि म फिल सेपमा गरेँ। यो हामीले धेरैपल्ट गरिसकेका छौँ, यसलाई त्यति धेरै हजुरहरूले अप्ठ्यारो मान्नुहुन्न भन्ने लागिरहेछ। म्याङ्गो थियो होला हाम्रो होइन, म्याङ्गो भनेर यहाँ टाइप गरेँ। म्याङ्गो मैले 5 सहितको ल्याउने भएँ। ल यहाँ राखेँ। अब हेर्नुहोस् है, यति कुरा त हामीले सधैँ गरेकै हो, यो नयाँ कुरा भएन हाम्रो लागि। अब नयाँ कुरा चाहिँ के छ भनेदेखि हेर्नुहोस् है, मैले यसलाई पनि एनिमेसन लाएँ। हेर्नुहोस् है, यसलाई एनिमेसन लाएँ, यो पनि हाम्रो लागि नयाँ कुरा होइन। एनिमेसन गर्ने भएँ, एड एनिमेसनमा गएर ल मैले यो गरेँ, प्रो एन्ड टर्न भन्ने गरेँ। ल अब अर्कोलाई पनि एनिमेसन लाएँ, यो पनि हाम्रो लागि आजको नयाँ विषयवस्तुभित्र परेन, यसलाई पनि नयाँ लाएँ। ल अब यति गरेपछि अब हामी ट्रिगरमा गइरहेको छौँ, त्यो चाहिँ अलिकति नयाँ हो हेर्नुहोस् है। अब म यो सेपसँग हेर्नुहोस् है, यो सेपसँग जस्तै यो डगसँग यो डग्सलाई ट्रिगर गर्न गइरहेको छु यसलाई। त्यसको लागि हजुरले के गर्नु पर्यो भन्दा यहाँ सिलेक्ट गरेपछि ट्रिगर भन्ने अप्सन हाइलाइट भयो हेर्नुहोस् त, एनिमेसन गरेपछि आयो है। यहाँनिर गर्नुहोस्, ट्रिगर भन्ने देखिएन हेर्नुहोस् त, यहाँ एनिमेसन गरेको छैन नि, यहाँ ट्रिगर भन्ने देखिएन। अब यहाँ क्लिक गर्नुहोस्, ट्रिगर भन्ने अप्सन यहाँनिर अपियर भयो। ल अब ट्रिगरमा जानुहोस्, ट्रिगरमा गएपछि अनक्लिक गर्नुहोस्। हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, नाम रेक्टेङ्गल 3 भनेर आयो, रेक्टेङ्गल 4 भनेर आयो, ओभल 5, ओभल 6 भनेर आयो। अब ओभल हामीले के बुझ्यौँ भन्दा रेक्टेङ्गल भनेको यसले यसलाई भन्नु होइन, ट्रिगरमा यहाँ देखिएकोले रेक्टेङ्गल भनेको म्याङ्गो र ड्रगमा ल्याएको सेपलाई भन्नु, ओभल भनेर यसलाई र यसलाई भन्नु। तर ओभल चाहिँ अब हेर्नुहोस् है, ट्रिगरमा गएर फेरि हेरौँ, ओभल 5 र ओभल 6 भनौँ। अब यसले 5 कुनलाई भन्नु, 6 कुनलाई भन्नु त, हामीले कसरी पहिचान गर्ने त, गाह्रो हुने भयो। हामीले लाउनु पर्नेछ, हजुरको ध्यान अलिक आकर्षण होस् है अहिले, हामीले लाउनु पर्नेछ योसँग यसको। अब 5 भनेको भए यसलाई भनौँ, यसलाई भनौँ, यो चाहिँ गाह्रो भयो। यसको आफै नाम राखेको भए सजिलो हुन्थ्यो। अब नाम राख्ने पनि उपाय छ हेर्नुहोस् है। नाम राख्नको लागि हामी होम ट्याबमा जान्छौँ। हेर्नुहोस् है, होम ट्याबमा गएर सेलेक्ट भए ठाउँमा जानुहोस्। सेलेक्टमा गइसकेपछि सेलेक्सन पेनमा जानु होला है। म फेरि गएँ, यो रेक्टेङ्गल, यो ल्याएका सेपहरूको नामाकरण गर्नको लागि हेर्नुहोस् है, ट्रिगरमा त्यो नाम सो गर्नको लागि हामी कहाँ जान्छौँ, होममा। होममा गएर सेलेक्ट, सेलेक्टमा गएर सेलेक्सन पेनमा ओके गर्नु होला। अब हेर्नुहोस् त आयो नि, सेलेक्सन पेन आयो। अब यो 3 हाइलाइट भएको छ, रेक्टेङ्गल 3 यहाँ हाइलाइट भएको छ। रेक्टेङ्गल 3 भनेको यहाँ पनि हेर्नुहोस् त यतापट्टि यो सिलेक्ट भइरहेको छ। अब यसलाई मैले फर्स्ट भनेर लेखिदिएँ, हेर्नुहोस् है। हामीले त नामाकरण गरेपछि सम्झिनु पर्ने, एसटी फर्स्ट भनेर लेखेँ। अहिले म के कहाँ गएँ भने हेर्नुहोस् है, होम पेजको सेलेक्टमा गएर सेलेक्सन पेनमा गएको छु है। सेलेक्सन पेनमा होम पेजको लास्टमा सेलेक्ट छ, सेलेक्टको सेलेक्सन पेन। ल मैले फर्स्ट यो लास्टमा क्लिक गर्दा म्याङ्गो भन्ने आयो, त्यसलाई मैले फर्स्ट नाम दिएँ। अब दोस्रोमा जानुहोस्, दोस्रोमा गइसकेपछि डग भन्ने सिलेक्ट भयो, यसलाई मैले सेकेन्ड गरेँ। यहाँ गएपछि डबल क्लिक गर्नु होला अनि यो कर्सर आउँछ अनि डिलिट थिचिदिनु होला, यतापट्टिको डिलिट हुन्छ, हेर्नुहोस् है डिलिट। ल अब यहाँ हेर्नुहोस् है, यहाँ क्लिक गरेपछि यहाँ के अरे अन्तिमतिर आयो नि, त्यसको लागि चाहिँ डिलिट थिचिदिनुहोस् त, डिलिट जान्छ। नभएदेखि हजुरले अर्को पनि उपाय छ, मैले यसलाई सेकेन्ड भनेर हेर्नुहोस् है, सेकेन्ड भनेर लेखिदिएँ। अब अर्कोमा म गएँ, अर्कोमा जाँदा डग भन्ने डगको सिलेक्ट भयो, हेर्नुहोस् त 5मा डगको सेप रहेछ। अब यसलाई डबल क्लिक गरेर डबल क्लिक गरेपछि कन्ट्रोल ए गर्नु भने सबै सिलेक्ट भयो। अनि चिन्हको लागि डिओजी डग लेखिदिनु भयो भने सजिलो हुन्छ। फेरि म अर्कोमा गएँ, अब पक्कै पनि यो म्याङ्गो सिलेक्ट भएको छ, हेर्नुहोस् है त, यहाँ म्याङ्गो सिलेक्ट भएको छ। अब यहाँनिर डबल क्लिक गर्नु होला अनि कन्ट्रोल ए थिचेपछि यो यसलाई डिलिट गर्नु होला। अनि अब के लेख्नुहुन्छ, MANG mango लेखेँ। अब यति गरिसकेपछि चाहिँ हाम्रो यी सेपहरूको नामाकरण हामीले गऱ्यौँ। अघि चाहिँ 1 2 3 भनेर आएको थियो, अहिले चाहिँ नामाकरण गऱ्यौँ भनेपछि स्टिकर लाउनुलाई सबैभन्दा पहिले हामीले के गर्नुपर्ने रहेछ, यिनीहरूको नाम दिनुपर्ने रहेछ। मैले नाम दिनलाई कहाँ गएँ, होमको सेलेक्ट भन्ने गएर सेलेक्सन पेनमा गएर नामाकरण दिएँ। अब हेर्नुहोस् है, अब यसमा हामीले एनिमेसन लगाइसकेका छौँ र म एनिमेसनमा क्लिक गरेँ र अब हेर्नुहोस् है, अब यति गरेपछि हामी हेर्नुहोस् त ट्रिगर अहिले देखिएन नि, ट्रिगर कहाँ गयो होला भन्दा फेरि एनिमेसनमा आउनु होला है। एनिमेसनमा आएर यो सिलेक्ट गर्नु होला अनि मात्रै देखिन्छ ट्रिगर। एनिमेसनको अब ट्रिगरमा गएँ म, हेर्नुहोस् है ट्रिगरमा गएँ। अब अन क्लिक अफ भन्नेमा क्लिक गरेपछि अब यसको फर्स्ट भनेर हामीले केलाई भनेका थियौँ, म्याङ्गोलाई भनेका थियौँ भने सेकेन्ड भनेको डग हो। भनेपछि योसँग के, यो डगसँग अब यो सेकेन्ड है, यो डगसँग हेर्नुहोस् त यो सेकेन्ड, यो म्याङ्गो भनेको फर्स्ट भनेका थियौँ, डग सेकेन्ड हो। ल सेकेन्डमा मैले क्लिक गरेँ। ल अब फेरि म्याङ्गोमा सिलेक्ट गर्नुहोला अनि फेरि क्लिक गर्नुहोला, अनक्लिक अनि डग, यसरी म्याङ्गो छ।
फर्स्ट
फर्स्टमा गएको थियो, अहिले कुनमा गर्नु पर्यो भन्नुहोस् त?
होइन, यो म्याङ्गो त फर्स्टमा गर्नु पर्यो।
म्याङ्गो हामीले फर्स्टमा गर्नु पर्यो होइन, अघि डगलाई हामीले केमा गरेको थियौँ, सेकेन्डमा गऱ्यौँ नि त।
फर्स्टमा गर्नु।
अब म्याङ्गो चाहिँ हाम्रो फर्स्ट हो, यहाँनिर छ, यसलाई नामकरण फर्स्ट गरेछौँ, अब यसलाई फर्स्टमा गर्नु पर्यो। ल हेर्नुहोस् है, अब स्लाइड सो गरेर हेरौँ त। ल म्याङ्गो, सरी यो हामीले गरेको। ल हेर्नुहोस् त, अब म्याङ्गोमा क्लिक गरेपछि, अब डगमा क्लिक गरेपछि डग आयो। अब हामीले अर्को तरिका पनि गर्न सकिन्छ। जस्तै मैले यही स्लाइडलाई तलतिर कपी गरेँ, कपीको डुप्लिकेट गर्नको लागि कन्ट्रोल डी गर्छौँ। यसको हटाइदिए हेर्नुहोस् है, यसलाई यहाँ डिलिट गर्दा पनि हुन्छ। ल, नामाकरण अघि हामीले गरेकै छौँ। अहिले अब यसमा एनिमेसन पनि छैन, केही पनि छैन। अब हेर्नुहोस् है, यसलाई चाहिँ एनिमेसन लगाउँ न त, यसलाई एनिमेसन लगाउँ। फेरि हेर्नुहोस् है, प्रोसेस उही हो, अलिकति टेक्निक मात्रै फरक गरेको। जस्तै अघि हामीले म्याङ्गोमा क्लिक गर्दाखेरि यो म्याङ्गो आएको थियो भने अहिले चाहिँ यो म्याङ्गो पिक्चरमा क्लिक गर्दाखेरि टेक्स्ट आओस् न त भन्नु पनि त सकिन्छ नि। ल हेर्नुहोस् है त, मैले अहिले म्याङ्गोलाई यस टेक्स्टलाई एनिमेसन गरेँ। एड एनिमेसनमा गएर ल यहाँबाट पनि गर्न सकिन्छ है। मैले त्यहाँबाट गर्दाखेरि चाहिँ फेरि अन्यथा नबुझ्नु होला। यो अथवा व्हिल कुन यहाँबाट चाहिँ अब सिलेक्ट गर्ने अप्सन हुन्छ धेरै। ल यस्तो धेरै अप्सनहरू छ यहाँ चाहिँ। यसलाई नै मैले ओके गरेँ। दोस्रोमा पनि एनिमेसन लगाउँछु। एड एनिमेसन इन्ट्रान्स डग, ओके। ल हेर्नुहोस् है, एनिमेसनलाई यतिसम्म हामीको हिजोकै कुरा थियो। अब आजको कुरामा चाहिँ हामी ट्रिगरमा जाने हो। अघि नामाकरण गरेकोले हामी त्यसलाई गर्दैनौँ, किन डुप्लिकेट स्लाइड गरेको छु मैले। अब यसमा बसेर अब हेर्नुहोस् त हामी कहाँ जान्छौँ, ट्रिगरमा जान्छौँ। ट्रिगरबाट अनक्लिक। अब फर्स्ट भनेको केमा जान्छौँ, यो म्याङ्गो भनेको म्याङ्गोमै जान्छौँ, सजिलो भइहाल्यो। अब दोस्रोमा बस्नुहोस्, ट्रिगर लाग्यो, ट्रिगर लागेपछि हेर्नुहोस् त अर्कै आयो। फेरि हामी कहाँ जान्छौँ, ट्रिगरमै जान्छौँ। ट्रिगरमा गएपछि डग छ, डगमै जाने। ल अब हेर्नु, अब बच्चाहरूलाई हामी के गर्छौँ भन्दाखेरि ल यो के हो भनेर चित्र चिनाउनु पर्यो भने अब लेखेको आयो। ल म्याङ्गो म्याङ्गो आयो, डग डग आयो। यसरी पनि गर्न सकिने रहेछ। ल अब स्क्रिन सेयर गर्नुहुन्छ कि सर म्याम एकजनाले यसलाई खोल्नुहोस् त ध्रुव म्याडम, अनम्युट हुनु त म्याडम।
के त्यो प्रेसरको के फाइदा हुन्छ?
के भयो, म्युटमा छैन
अब पहिले के गर्नु पर्यो म्याडम?
मैले के भन्छ मैले
यहाँनिर। सुनिँदैछ म्याम मैले भनेको?
सुनिँदैछ सुनिँदैछ।
ए बिचमा घरिघरि नेट कनेक्सन टुट्दैछ कि त्यही भएर होला।
म सोध्छु है त, सोधेर म
अब यसमा जाने, त्यस पछाडि यो ट्रिगर भन्ने छ।
म्यामले चाहिँ केसँग केमा गर्दा गराउँदै हुनुहुन्छ भने त के थिच्दा भन्नु,
मैले हाउस थिच्दैछु, हाउसलाई चाहिँ मैले ट्रिगर गराउँदैछु। त्यसो भएको हुनाले यो
यसको नाम लेख्नुभयो?
हजुर यहाँनिर यसको नाम यहाँनिर आइसकेको छ म्याम यहाँनिर।
ल ल ल
त्यसो भएको हुनाले यो हाउस पिक्चर भनेर मैले क्लिक गरेँ, यसलाई ट्रिगर भयो।
हजुर,
त्यस पछाडि लिफमा जाने, अनि त्यस पछाडि फेरि यहाँ माथि ट्रिगरमा जाने, अनि क्लिक अफमा जाने, त्यस पछाडि यसलाई लिफमा क्लिक गर्ने, त्यस पछाडि अब
स्लाइड सो
स्लाइड सो गर्ने। डनट सो भन त म्याम फेरि
केमा थिच्नुभयो? ओके गर्नु
यहाँ स्लाइडमा स्लाइड सोमा। ए अब चाहिँ हुन्छ होला म्याम। ल मैले हाउसलाई क्लिक गरेँ, हाउस आयो। त्यस पछाडि मैले लिफलाई ल कता गयो फेरि
अगाडि अगाडि जानुहोस् त। ल न त लिङ्क आएकै छैन।
लिफमा
ए यस्तो घुमाउनु त माउस, त्यो प्लस आएन नि त, हातको चिन्ह
होइन के भयो, आउनु पर्थ्यो, यो त आयो फेरि
बाबु कुन चाहिँ अरे
तलतिर
हाउस आयो, यसको आएन, यसको भएन है के हो?
माइलो।
भएन छ।
एकचोटि ट्राई गर्छु म्याम फेरि।
ल
लिफको पिक्चर होइन, लिफमा नै हाल्नु भएको थियो, त्यही भएर हो।
कहाँ गयो फेरि?
स्केप गर्नुहोस् न।
स्क्याप गर्ने, लिफमा जाने, त्यस पछाडि ट्रिगरमा जाने, यसमै गरेको त मैले भएको यहाँ त देखियो त होइन म्याम?
देखियो। यसलाई रिमुभ गर्नु त म्याडम,
यसलाई अब
रिमुभ गरेर हेर्नु न एकपल्ट, फेरि रिमुभ गर्नु त। लिपको ट्रिगरलाई रिमुभ आयो अहिले।
हाउसलाई गरेँ, त्यस पछाडि लिफ आयो म्याम।
ल अब गर्न सकिने रहेछ होइन म्याडम?
सकिन्छ म्याम,
ल
सकिन्छ। यति होइन त म्याम?
हजुर म्याडम। ल
ए हुन्छ, मैले स्टप गरेँ म्याम।
हवस्।
हाजिरी लिङ्क पनि कताबाट पाउन सकिन्छ म्याम? मेरो त अघि नेट गएर हाजिरी नै भएको थिएन।
स्वस्तिका म्याडमले लगाइराख्नु भएको छ हाजिरी लिङ्क।
ए अहिले हेर्नु पऱ्यो, हेरेर गर्नु पऱ्यो। हुन्छ, हस्, thank you ma'am.
Welcome, हजुरलाई धेरै धेरै धन्यवाद, एकदम सक्रिय सहभागी हुनुभएको छ।
म्याम म एकचोटि यो गर्छु न।
हवस् गर्नुहोस् त।
मैले यो के को सङ्केत हो? यहाँ छ जस्तो लागिरहेछ छन् चाहिँ म्याम। यो मेरो पनि 7 हो कि म्याम?
त्यो त उसको नाम हो सर, त्यो ओभलको नाम आयो होइन सरले अहिले हो त्यो क्लिक गर्नुहोस् त 3मा हो त्यो
यो स्टार्ट अन क्लिक भन्छ।
त्यसलाई ओभल 3 भनेर यस पहिलो दोस्रो यो ओभल 3 भनेको यो सर, यो ओभलको इमेजको नाम देखाएको सर। ओभल यो भनौँ होला, यसलाई तेस्रो भनौँ कि।
ए
त्यसको टाइम इफेक्टमा जानुहोस् त सर, इफेक्टमा त्यो सेटिङ त्यहाँबाट पनि गर्न सकिन्छ भनेको त्यसले।
यो रहेन छैन म्याम यो, त्यसो भए यो ट्रिगर चाहिँ।
त्यसले चाहिँ यस्तो भनेको जस्तै हजुरले अब एनिमेसन लाउनुहुन्छ नि,
हजुर।
त्यो एनिमेसन चाहिँ कसरी भइरहोस् भनेर त्यो त्यहाँनिर अप्सन हो।
ए हजुर।
जस्तै हेर्नुहोस् है, यहाँ तल जानुहोस् त, टाइमिङमा जानुहोस् त सर, टाइमिङमा हजुरले त्यहाँ आइहाल्नुभयो, हजुरलाई म अलिकति ल टाइमिङमा जानुहोस् त माथि
टाइमिङ यहाँ हजुर।
के रिपिट भन्ने छ नि, रिपिटमा नन छ हेर्नुहोस् त, रिपिट भन्ने लास्टमा आउनुहोस् त, रिपिटको यतापट्टि ड्रप डाउन एरोमा आउनुहोस् त,
रिपिट हजुर।
राइटतिर हो त्यहाँ। ल अन्टिल इन्डमा क्लिक गर्नुहोस् त, अन्टिल चेक क्लिक होइन, अन्टिल इन्डमा चाहिँ गर्नु। त्यसको चाहिँ फेरि
अनि सरको ट्रिगर देखाइरहेको छ त म्याम, त्यहाँ यताबाट त हुन्छ कि हुँदैन काम चाहिँ?
त्यहाँ जानु त म्याम त, ए सर तल
तर भन्नाले
अन्टिल चेक
ए यहाँ ए ट्रिगर देखाइरहेछ त म्याम यहाँ।
ए पख्नुहोस् है, यहाँ तल जानुहोस् त, अन्टिल उसमा जानुहोस् त एकपल्ट सर, रिपिटमा त्यो ट्रिगरको पनि हेरौँ। सरको अफिस कति हो?
7 हो म्याम मेरो पनि।
पख्नुहोस् है, त्यो 7मा पनि हेरौँ। सर मलाई माउस दिनु ल सरले,
हस्।
अप्रुभ गरिदिनुहोस् त सर।
हजुर।
ल अब एकैछिन ल सर, मैले यसो गर्नु खोजेको, ट्रिगर आयो सरको, ल ठिकै छ।
हस्।
ल यो चाहिँ अन्टिल स्टप भनेर मैले क्लिक गरेँ एकपल्ट, अन्टिल इन स्लाइड भन्नेमा। ल ओके गरेँ। यो चाहिँ अब त्यो हजुरले जुन मुभमेन्ट गर्नुभएको छ नि स्लाइड सो गर्दाखेरि त्यो चाहिँ अपियर भइरहेको छ भन्ने हो सर अहिले मैले गरेको।
हजुर।
अब यहाँ यो ट्रिगर यहाँनिर आयो हेरौँ है त, अफिस 7मा यता रहेछ, यो हुन्छ कि हुँदैन हेरौँ ल। यसबाट टाइमिङमा ट्रिगर, यहाँ यसको ट्रिगरले स्टार्ट इफेक्ट अन क्लिक, ल ओके गरेँ है त मैले। पख्नुहोस् है, सरको यो मात्रै हो टेक्स्ट अहिले, यसमा है त, यसमा गरौँ ल सर।
हजुर यसमा
ल यसमा मैले एनिमेसन गरेँ, कस्टम एनिमेसन, इफेक्ट, इन्ट्रान्सको एउटा लाएँ। ल अर्कोमा पनि मैले गरेँ, एकछिन पर्खनुहोस् है। एड इफेक्ट, सरी देख्दै हुनुहुन्छ नि,
हजुर देख्दैछु म्याम।
यहाँ ट्रिगर हेर्दैछौँ यसमा हामी। ल अब दुईटामा हामीले इफेक्ट लगाउँ। अब यहाँनिर गएर हेर्नुहोस् है, फोर्थमा भनेको यो फोर्थ एनिमेसन लगाइरहेछ। यसमा मैले यो ड्रप डाउन एरोमा क्लिक गर्नु होला, सेभेनमा हुने सर म्यामले हेर्दैछौँ अहिले हामी। टाइमिङमा जाँदा पनि भयो, इफेक्टमा जाँदा पनि भयो। यसमा गएर ट्रिगरमा हेरौँ है त। ट्रिगरमा स्टार्ट, ल ओके गरेँ। ल ट्रिगर लाग्यो हेर्नुहोस् है, ट्रिगर लागेको चाहिँ देखाएँ। अब यसमा हेर्नुहोस् है, यसमा क्लिक गरेपछि माथिल्लोमा सर्यो। यो सिलेक्ट गरेपछि यस्ता जता सिलेक्ट भएको छ त्यतैतिर आयो हेर्नुहोस् है। यसमा जाने र टाइमिङमा जाने। ल निरकुमार सरलाई धन्यवाद है, यो ट्रिगर लाग्ला जस्तो भयो त। ट्रिगरमा जानु होला फेरि र स्टार्ट इफेक्ट अन क्लिकमा यो चाहिँ क्लिक गरेपछि मात्रै इफेक्ट आओस् भन्नको लागि ओकेमा गएर ल अब यसलाई काटिदिएँ मैले। स्लाइड सो, अब हाउसमा के भयो पख्नुहोस् है। यो अहिले सर यो यस्तो ब्लिङ्क गरिरहेको छ नि, त्यो स्टप भनेकाले यो खोइ त लागेन त,
हजुर त्यसमा अघि सेलेक्ट भएको थिएन कि के हो म्याम?
ट्रिगर लागेन सर। ट्रिगर चाहिँ देखायो यहाँ तर लागेको देखिएन, आएन।
यहाँ के भयो होला म्याम? लाग्नु त लाग्छ होला।
ल हेर्नुहोस् त अहिले एनिमेसन लागेको देखियो सर त्यहाँनिर?
एनिमेसन लागेको देखिएको छैन म्याम अहिले।
एनिमेसन लागेको पनि देखिएन, ट्रिगर लागेको पनि देखिएन। सर यो हुँदो रहेछ भन्ने प्रोसेस चाहिँ थाहा पाउनु पऱ्यो। हेर्नुहोस् त सर, एनिमेसन, कस्टम एनिमेसन एकपल्ट त यो सेभेनमा हुने सबु कसको थियो सेभेन अघि कसले पो गर्नुभएको थियो सेभेन?
अहिले फेरि देखियो त,
हेर्नुहोस् है, यहाँबाट हेर्नु ल एकपल्ट घरमा यो सेभेनबाट के हुँदो रहेछ प्र्याक्टिस गरेर एकपल्ट।
अहिले देखियो म्याम फेरि सबै त्यो लागेको
अहिले देखियो, फेरि हेर्नुहोस् न। अब सेभ गर्दाखेरि जाँदाखेरि चाहिँ देखियो, स्लाइड सो गर्दाखेरि भएन।
एनिमेसन लागेको, त्यो एनिमेसन लागेको यस्तो हो कि के हो म्याम? यो मैले यो टेक्स्टमा के अरे यो चित्र ल्याउँदाखेरि